एकछिन सँगै प्रार्थना गर्नेछौँ। करुणामय हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वरज्यूदेखि टाढा गएर पाप गरिरहेको हामीहरूलाई दया गरिदिनु भएको छ। हामीहरूले पाउनुपर्ने श्राप र दण्ड हाम्रो सट्टामा येशू प्रभुज्यूले भोगिदिनु भएको छ। येशू प्रभुज्यूले क्रुसमा बगाइदिनु भएको पवित्र र अनमोल रगतले हाम्रो पापलाई धोइदिनु भएर हामीहरूलाई अनन्तसम्मको लागि पवित्र बनाइदिनु भएको छ। हामीहरूलाई अनन्त जीवन दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समय येशू प्रभुज्यूको पवित्र र अनमोल रगतले नरकबाट छुटकारा पाएको हामीहरूलाई प्रभुज्यूको अगाडि सँगै भेला हुन दिनुभएको छ। हामीहरूलाई प्रभुज्यूको महान उपकार र प्रेमको प्रशंसा गरेर वचन अध्ययन गर्न, पवित्र सङ्गति गर्न दिनुभएको छ। धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समय हाम्रो प्रभुज्यू हामीहरूको माझमा हुनुहुन्छ भनेर हामीहरूले विश्वास गरेका छौँ। हामीहरू सबैजनालाई हेरचाह गरिदिनु भएर दयालु हातले बलियो बनाइदिनुहोस्। प्रभुज्यूको प्रशस्तताको अनुग्रहले, वचनले हामीहरूलाई झन झन नयाँ बनाइदिनुहोस्, झन सिद्ध बनाइदिनुहोस्। हाम्रो बाँकी जीवन प्रभुज्यूको इच्छा अनुसार जिउन सक्ने गरी डोराइदिनुहोस्। सरुवा रोग कोरोना महामारीको कारण हामीहरू सबैजना एक ठाउँमा सँगै भेला हुन पाएको छैन। आफ्नो घरमा परिवारसँगै रहेर वचन सुनिरहनु भएको सबै परिवारहरूलाई प्रभुज्यूको महान उपकारले, पवित्र वचनले बलियो बनाइदिनुहोस्। संसारभरि भएको हाम्रो मण्डलीलाई विभिन्न प्रकारको समस्याहरू भए तापनि सुसमाचार प्रचार गरिरहनु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूको अनुग्रहले, वचनले, शक्तिले बलियो बनाइदिनुहोस्। प्रभुज्यूको सुसमाचारलाई अझै झन् बलियो भएर धेरै प्रचार गर्न सक्न, मरेको आत्माहरूलाई जीवित बनाएर, हराएको आत्माहरूलाई खोजेर प्रभुज्यू कहाँ डोराउन सक्न सहायता गरिदिनुहोस्। बिरामीहरूलाई, दुर्बलहरूलाई चाँडै बलियो बनाइदिनुहोस्। एकजना पनि पतन नहुने गरी, नष्ट नहुने गरी बलियो बनाइदिनुहोस्। समय र परिस्थिति अनुसार वचन दिनु भएर काम गर्न डोराउनुहुने प्रभुज्यूले यो समयमा पनि हामीहरूलाई बताउन चाहनुभएको प्रभुज्यूको पवित्र इच्छा र पवित्र वचन बुझ्न सक्न सहायता गरिदिनुहोस्। हामीहरूलाई वचन सुनेर, बुझेर, पालना गरेर जिउन सक्ने मानिस बनाइदिनुहोस्। यो समयमा हामीहरू सबैजनालाई पवित्र आत्माज्यूले सहायता गरिदिनुहोस्। हामीहरू सबैजनालाई दया र अनुग्रह गरिदिनुहोस्। प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ, आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। बाइबलको वचन गलातीको पुस्तक 5 अध्यायको 22 पददेखि 24 पदसम्मको वचन सँगै पढ्नेछौँ। गलातीको पुस्तक 5 अध्यायको 22 पददेखि 24 पदसम्मको वचन सँगै पढ्नेछौँ। गलातीको पुस्तक 5 अध्यायको 22 देखि 24 पदसम्मको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। तर तिनीहरू जो येशू ख्रीष्टका हुन्, तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन्। यहाँसम्म मात्रै पढ्नेछौँ। यो वर्ष पनि अब अन्तिम हुँदैछन्। विगत वर्ष र यो वर्षमा पनि सरुवा रोग कोरोना महामारीको कारण हामीहरू सबैजना सँगै मण्डलीमा ठिक प्रकारले भेला हुन पाएको छैन। हामीहरूलाई धेरै बाधाहरू भएको छ। ठिक प्रकारले सुसमाचार प्रचार गर्न पाएको छैन। ठिकसँग भेला भएर वचन अध्ययन गरेर पवित्र सङ्गति गर्न, क्रिस्चियन विश्वासी जीवन ठिकसँग जिउन पाएको छैन। अब आउने नयाँ वर्षदेखि चाहिँ ठिक प्रकारले सबैजना सँगै भेला भएर, सँगै वचन अध्ययन गरेर, सँगै सङ्गति गरेर, सँगै सुसमाचार प्रचार गर्नको लागि हृदयदेखि नै चाहना गरिरहेका छौँ। हामीहरू सबैजना एक ठाउँमा सँगै भेला भएर सङ्गति गर्न नपाएको कारण मनमा धेरै दुःख लागेको छ। वचन प्रचार गर्नको लागि मैले पनि मास्क लगाएर प्रचार गर्नु परेको छ।
धेरै गाह्रो हुन्छ। तपाईहरूलाई पनि मास्क लगाएर प्रवचन सुन्न, सङ्गति गर्न गाह्रो हुन्छ। यहाँ अगाडि पनि सेतो प्लास्टिकले छेकेको छ, तर तपाईहरूले चाहिँ त्यहाँबाट राम्रोसँग देख्दैन होला। प्रवचन दिने वक्ता र प्रवचन सुन्ने सन्तहरूको दूरी टाढा छन्, तर प्रवचन दिने वक्ताले मास्क लगाएर अगाडि पुलपिटलाई सेतो प्लास्टिकले छेकेर मात्रै प्रवचन दिनुपर्छ भनेर नियम बनाएको छ। प्रवचन दिने वक्तालाई झन धेरै बाधा हुने नियमहरू सरकारले बनाइदिएको छ। अब चाँडै नै यो महामारीको समस्याहरू समाधान भएर ठिकसँग क्रिस्चियन जीवन जिउन पाउनको लागि हृदयदेखि नै चाहना गर्दैछौँ। आज पनि विगत हप्ताहरूमा अध्ययन गरेको वचन पवित्र आत्माले भरिपूर्ण हौ भन्नुभएको विषयको वचनलाई हामीहरू सबैजनाले ध्यान दिनेछौँ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको क्रिस्चियनहरूले प्रशस्तताको अनुग्रह र सत्यताले आफ्नो क्रिस्चियन विश्वासी जीवन बलियो बनाउनु पर्छ। बलियो भएर झन झन बढ्नुपर्छ। हाम्रो मन र काम झन झन हरेक दिन नयाँ भएर परिवर्तन हुनुपर्छ। पवित्र आत्माले भरिपूर्ण हौ भन्नुभएको कुरा के हो भने पवित्र आत्माले हाम्रो मन, हाम्रो काम परिवर्तन गर्नुपर्छ। पवित्र आत्मा अनुसार हाम्रो दैनिक जीवन जिउनुपर्छ भन्नुभएको कुरा हो। मानिसहरू नयाँ गरेर फेरि जन्मेन भने, आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएर लिएन भने आकाशको शक्तिको अदृश्य मालिक शैतानको अनुसार जिउँछन्। संसारको शरीरको पापमय स्वभाव अनुसार जिउनु पर्ने हुन्छ। आत्माको अनन्तको उद्धार मुक्ति परमेश्वरज्यूको अनुग्रहबाट सित्तैमा मानिसहरू सबैजनाले विश्वास गरेर लिन दिनुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएर लिएपछि ठिक क्रिस्चियन जीवन सबैजनाले जिउनु पर्छ। ठिक क्रिस्चियन जीवन जिउनको लागि पनि मानिसको शारीरिक सांसारिक जोसले, शक्तिले जिउन सक्दैन। परमेश्वरज्यूको प्रशस्तताको अनुग्रहले, पवित्र आत्माको शक्तिले मात्र हामीहरूले क्रिस्चियन जीवन ठिकसँग जिउन सक्छौँ। आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसको जीवन परिवर्तन हुनै पर्छ। साँचो क्रिस्चियन जीवन सांसारिक धर्म कर्मको जीवन होइन। समय अनुसार मण्डली भवनमा गएर सँगै भेला भएर भजन गाउने, प्रार्थना गर्ने, वचन सुन्ने, यस्तो कामहरू मात्रै गरिरहने जीवन साँचो क्रिस्चियन जीवन होइन। साँचो क्रिस्चियन जीवन जिउनको लागि परमेश्वरज्यूको अनुग्रहले, उपकारले, पवित्र आत्माको शक्तिले, वचनले प्रत्येक दिन परिवर्तन हुनुपर्छ। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति म नरकमै जानुपर्ने पापी हो भनेर स्पष्टसँग बुझेर, पश्चाताप गरेर, सत्यतामा विश्वास गरेर पाएको छ। अब हामीहरूले परमेश्वरज्यूको स्वर्गीय राज्यमा जाने दिनसम्मै हाम्रो स्वभाव झन झन परिवर्तन गरेर परमेश्वरज्यूको योग्यको मानिस भएर झन झन नयाँ मानिस भएर जिउनुपर्छ। येशू प्रभुज्यूको दोस्रो आगमनमा हाम्रो शरीर पनि अनन्तको महिमित शरीरमा परिवर्तन हुन्छ। झ्याउकिरी 7 वर्षसम्म माटोभित्र रहेपछि मात्रै पखेटा आएर माथि उडेर गीत गाउँदै जिउन सक्छन्। झ्याउकिरी बन्नको लागि समय र क्रमहरू छन्। हामीहरू पनि झन झन नयाँ भएर परिवर्तन हुनुपर्छ। आत्माको अनन्तको उद्धार मुक्ति पाउनुभन्दा अगाडिको पुरानो जीवनभन्दा बिल्कुलै फरक हुनुपर्छ। अब चाँडै आउनुहुने महिमाको प्रभुजीको अगाडि खडा हुँदा शर्माउनु नपर्ने मानिस भएर जिउनुपर्छ। स्याबास पाउने जीवन जिउनुपर्छ। इनाम पाउने जीवन जिउनुपर्छ। पवित्र आत्माले भरिपूर्ण भएर पवित्र आत्माको फलहरू फलाएर जिउनुपर्छ। आजभोलि हामीहरूले पवित्र आत्माको 9वटा फलहरूको विषयमा सँगै अध्ययन गर्दैछौँ। दाखको बोट रोपेर हुर्काउनु भएको किसान परमेश्वरज्यू हो भन्नुभएको छ। येशूज्यू दाखको बोट हो भन्नुभएको छ। हामीहरू चाहिँ येशू प्रभुज्यूमा रहेको दाखको हाँगाहरू हो भन्नुभएको छ।
येशू प्रभुज्यूमा रहेको हाँगाहरूले फल फलाउन सक्छन्। खान पनि नसक्ने सानो फल फल्यो भने किसानी धेरै निराश हुन्छ। दाखको बोटमा असल फल, राम्रो फल, खान योग्यको फल फल्यो भने किसानी धेरै खुसी, आनन्द हुन्छ। हामीहरू पनि परमेश्वरज्यूको दृष्टिमा पवित्र आत्माले भरिपूर्ण भएर हामीहरूले पवित्र आत्माको असल र योग्यको फलहरू फलाउनु पर्छ। पवित्र आत्माको 9वटा फलहरूको विषयमा बताउनु भएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले हरेक समय पवित्र आत्माको फलहरू, असल फल, योग्यको फलहरू फलाएर जिउनु पर्छ। आज पनि पवित्र आत्माको 9 फलको विषयमा बताउने छु। पवित्र आत्माको 9वटा फलहरू प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम भन्नुभएको छ। संयमको विषयमा बाइबलमा ध्यान दिएर अध्ययन गर्नुभयो भने धेरै महत्त्वपूर्ण कुराहरू भन्नुभएको छ। संयमको विषयमा ठिकसँग बुझेर हाम्रो हृदयले, हाम्रो दैनिक जीवनले पवित्र आत्माको संयम फल फलाउनु पर्छ। यसकारण संयमको विषयमा बुझ्नुपर्छ। हामीहरूले पवित्र आत्माको 9वटा फलहरू फलाउनको लागि गर्नुपर्ने कामहरू छन्। हरेक समय यो फल फलाउनको लागि सबैजनाले वचनद्वारा ध्यान दिनुपर्छ। परमेश्वरज्यूको अनुग्रहले, उपकारले मात्र मानिसले नरकबाट अनन्तको उद्धार मुक्ति पाउँछन्। जसले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउने चाहना हृदयदेखि नै गर्दछ, उसलाई परमेश्वरज्यूले अनन्तको उद्धार मुक्ति बुझ्न र लिन दिनुहुन्छ। जसले पवित्र आत्माको फलहरू फलाउनको लागि हृदयदेखि नै चाहना गर्दछ, उसलाई पवित्र आत्माको फलहरू फलाउन सक्ने गरी परमेश्वरज्यूले नै शक्ति र बुद्धि दिनुहुन्छन्। मण्डली भवनमा आउने जाने मात्र गर्ने अरू धर्म कर्मको जस्तो जीवन जिउन चाहनेहरूले पवित्र आत्माको फलहरू फलाउन सक्दैन। यसकारण पवित्र आत्माले भरिपूर्ण हुन चाहना गर्नुपर्छ। बाइबलले भन्नुभएको वचन अनुसार हामीहरूको हृदय परिवर्तन गरेर काम गर्यो भने परमेश्वरज्यूले सहायता गरिदिनुहुन्छ। हामीहरूलाई पवित्र आत्माको फल फलाउन सक्ने बनाइदिनुहुन्छ। विगत हप्तामा पनि पवित्र आत्माको फल संयमको विषयमा बताएको थियो। 1 कोरिन्थीको पुस्तक 9 अध्यायको 24 देखि 27 पदको वचनमा भन्नुभएको वचन अनुसार दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ भनेको वचनलाई पनि अध्ययन गरेको थियो। आज भोलिको कुरा अनुसार गोल्ड मेडल एकजना खेलाडीले मात्र पाउँछ। हामीहरूलाई इनाम प्राप्त गर्ने किसिमले दौडा भन्नुभएको छ। क्रिस्चियन जीवनलाई दौड खेलसँग तुलना गरेर भन्नुभएको छ। दौड खेलको खेलाडीले अरू साधारण मानिसहरूले जस्तै जिउन सक्दैन। धेरै गाह्रो दुःख हुने तालिम धेरै समयसम्म गरिरहनुपर्छ। तालिम गर्ने समयमा धेरै दुःख, कष्ट र गाह्रो हुन्छ। खानेकुराहरूलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। सुत्न मन लागेको अनुसार सुत्न पाउँदैन। सबै कुराहरूलाई आफ्नो बसमा राखेर तालिम गर्नुपर्छ। सेनामा भर्ना भएको सेनाले तालिम गर्ने समयमा आफ्नो परिवारलाई छोड्नुपर्छ। आफ्नो घनिष्ठ साथीहरूलाई पनि छोडेर अलग भएर जानुपर्छ। आफूलाई मनपर्ने सबै कुराहरूलाई छोड्नुपर्छ। असल सेना बन्नको लागि असल तालिम, दुःख कष्ट हुने गाह्रो तालिम लिनुपर्छ। खेलाडीहरूले पनि यसरी नै धेरै परिश्रम गर्नुपर्छ। साँचो क्रिस्चियनहरूले पनि यो संसारमा दैनिक जीवन जिउनको लागि सजिलो हुँदैन। आफ्नो मनपरी जियो भने, मण्डली भवन जाने आउने मात्रै जीवन जियो भने त्यस्तो जीवनलाई ठिक क्रिस्चियन जीवन भन्दैन। यस्तो जीवन सांसारिक धर्म कर्म गर्ने मानिसहरूको जीवन जस्तो हुन्छ। हामीहरूले आफ्नो आत्माको अनन्त उद्धार मुक्ति पाएको दिनदेखि नै ओलम्पिक खेलमा छानेको खेलाडीले जस्तै तालिम लिनुपर्छ। खेल खेल्ने खेलाडीको जस्तै मन बनाउनुपर्छ। फिलिप्पीको पुस्तक 3 अध्यायको 14 पदको वचनमा हेर्नुभयो भने येशू ख्रीष्टमा परमेश्वरज्यूको स्वर्गीय बोलाहटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अगाडि बढ्दछु भन्नुभएको छ। दौड खेलाडी जस्तै बन्छु भनेर पाउल प्रेरितले भन्नुभएको छ। अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरूले अबको बाँकी जीवन स्वर्गीय पुरस्कारको लागि जिउनुपर्छ। मैले आत्माको अनन्तको उद्धार मुक्ति पाएको छु, मलाई यति मात्र भए पुग्छ, इनाम चाहिँदैन भन्नु हुँदैन। स्वर्ग अनन्तको महिमित ठाउँ हो। अनन्तको महिमित इनाम सित्तैमा पाउँदैन, विजेताहरूले मात्र पाउँछ, आदर, प्रशंसा र इनाम पाउँछ। आत्माको अनन्तको उद्धार मुक्ति सबैजनालाई उस्तै एउटै दिनुभएको छ, तर महिमा र इनाम चाहिँ सबैजनालाई फरक फरक दिनुहुन्छन्। परमेश्वरज्यूले दिनुहुने महिमा र इनाम अनन्तसम्मको हुन्छ। यो संसारको खेलाडीहरूले ओइलिएर जाने इनामको लागि परिश्रम गर्छन्। Gold medal, bronze medal, silver medal भनेको एक प्रकारको धातु मात्र हो। उनीहरूले पाउने इनाम, आदर र प्रशंसा केही समयसम्मको लागि मात्र हो। साँचो क्रिस्चियनहरूले अनन्तको इनाम महिमाको लागि दौड खेलाडी हुन पाएको छ। खेल मैदानमा गएको खेलाडीले सास फेर्न गाह्रो भए तापनि, खुट्टा दुखे तापनि, थाके तापनि सहेर धैर्य गरेर अन्तिम निशानासम्मै दौडेर अगाडि जानुपर्छ। साँचो क्रिस्चियनहरूले यसरी बलियो भएर अगाडि दौडिनुपर्छ। अग्रज सन्तहरूले, येशू प्रभुज्यूले हामीहरूको दौडलाई हेरिरहनु भएको छ। हिब्रूको पुस्तक 12 अध्यायको 1 पदको वचनमा हेर्नुभयो भने यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले भन्नुभएको छ। हाम्रो अग्रज सन्तहरूले पनि बलियो भएर अगाडि दौडिनु भएको थियो। उहाँहरूले अहिले हामीहरूलाई पनि बलियो हौ, धैर्य गर भनेर उत्साह दिइरहनु भएको छ। उहाँहरूले हामीहरूलाई हेरिरहनु भएको छ। प्रभु येशूज्यूले पनि हामीहरूको दौडलाई हेरिरहनु भएको छ, उत्साह हौसला दिइरहनु भएको छ। दौड खेलाडीहरूलाई प्रभुज्यूको अनुग्रह र पवित्र आत्माको शक्ति दिनुभएर जित्न सक्ने गरी हरेक समय सहायता गरिदिइरहनु भएको छ। 1 कोरिन्थीको पुस्तक 9 अध्यायको 25 पदमा खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ भन्नुभएको छन्। संयमी भनेको आफूलाई नियन्त्रण गर्नुपर्छ, सधाउनुपर्छ, बसमा राख्नुपर्छ, आफूलाई कन्ट्रोल गर्नुपर्छ भनेको कुरा हो। आफ्नो मनपरी गरेर साँचो क्रिस्चियन जीवन जिउन सक्दैन। हेर्न मन लागेको सबै हेरेर, सुन्न मन लागेको सबै सुनेर, खान मन लागेको सबै खाएर, आफूलाई मन लागेको सबै काम गरेर ठिक क्रिस्चियन जीवन जिउन सक्दैन। यसरी प्रभुजीको इच्छा अनुसार जिउन सक्दैन। हामीहरूले शरीरको संसारको कुराहरूलाई नियन्त्रण गरेन भने ठिक क्रिस्चियन जीवन जिउन सक्दैन। हामीहरूले वचन सुनेर बुझेर पालना गर्नुपर्छ। सुनेर बुझेर मात्र फाइदा हुँदैन, पालना पनि गर्नुपर्छ। 1 पत्रुसको पुस्तक 2 अध्यायको 11 पदको वचनमा हेर्नुभयो भने विदेशी र प्रवासी हौ भनी जानेर आत्माको विरोधमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग हौ भन्नुभएको छ। हामीहरूले यो संसारको नास्तिक क्षणिक कुराहरूमा मन लगाएर जिउनु हुँदैन। प्रवासीले यात्रामा एक रात सुतेर फेरि छोडेर यात्रा गर्नुपर्छ। सुख सुविधा भएको राम्रो होटेलमा सुत्न पाए तापनि प्रवासीले छोडेर जानै पर्छ। यहाँ राम्रो छ भनेर यहीँ बस्छु भनेर प्रवासीले बस्दैन। प्रवासीले एक रात सुतेर भोलिपल्ट फेरि छोडेर जानुपर्छ। यो संसारको शरीरको राम्रो र नराम्रो सबै कुराहरू एक दिन छोडेर हामीहरूले जानै पर्छ। हामीहरू विदेशी र प्रवासीहरू हो। हाम्रो वास्तविक स्थायी घर स्वर्गमा छ। हामीहरूले यो संसारमा विश्राम पाउँदैन, माथि स्वर्गमा पाउँछ। हामीहरू स्वर्गको यात्री हो। हामीहरूले प्रवासमा आत्माको विरोध गर्ने शरीरको अभिलाषाहरूसँग लडाइँ गर्नुपर्छ। हाम्रो विरोधी, हाम्रो शत्रु अर्को मानिसहरू होइन, हाम्रो शरीर हो। हामीहरूले आफूसँगै लडाइँ गर्नुपर्छ। यसकारण पाउल प्रेरितले म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्छु भन्नुभएको छ। हामीहरूले आफ्नो शरीरको अभिलाषाहरूसँग लडाइँ गरेर जित्नुपर्छ। आफ्नो शरीरको अभिलाषाहरूसँग लडाइँ गरेर जितेको मानिसले संसारलाई पनि लडाइँ गरेर जित्न सकिन्छ। पापसँग, शैतानसँग लडाइँ गरेर जित्न सकिन्छ। ठिक क्रिस्चियन, बलियो क्रिस्चियन भएर जिउन सकिन्छ। हामीहरूले आत्माको विरोधमा लडाइँ गर्ने शरीरको अभिलाषाहरूसँग लडाइँ गर्नुपर्छ। हामीहरू संयमी बन्नुपर्छ। शारीरिक संसारिक कुराहरूबाट संयमी हुनुपर्छ। शरीरको अभिलाषाहरूलाई नियन्त्रण गर्नुपर्छ। विगत हप्तामा पनि पवित्र आत्माको फल संयमको विषयमा वचन बताएको थियो। गलातीको पुस्तक 5 अध्यायको 16 पदको वचनमा हेर्नुभयो भने पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावको लालसा पूरा नगर भन्नुभएको छ। पवित्र आत्मा अनुसार जियो भने पापमय स्वभावको इच्छा अनुसार जिउनु पर्दैन। परमेश्वरज्यूको अनुग्रहले, वचनले, पवित्र आत्माको शक्तिले पाप स्वभावको अभिलाषाहरूलाई वशमा राख्नुपर्छ। नियन्त्रणमा, वशमा, अधीनमा सधाउनु भनेको कुरा संयमी हो। संयमी भएर जिउने जीवन अति नै महत्त्वपूर्ण जीवन हो। आफ्नो मनपरी जिउने मानिसले ठिक क्रिस्चियन जीवन जिउन सक्दैन। हामीहरूसँग अझै पनि परिवर्तन नभएको आफ्नो पुरानो स्वभाव छ। आफ्नो स्वभाव, इच्छा, चाहनालाई वशमा राख्नुपर्छ। येशूज्यू हामीहरूको उदाहरण हुनुभएको छ। येशू प्रभुज्यू सृष्टिकर्ता हुनुहुन्थ्यो, परमेश्वरज्यूको बराबरी हुनुहुन्थ्यो, सारा ब्रह्माण्डलाई शासन गर्नुहुने व्यक्ति हुनुहुन्छ। मानिस जातिको इतिहासलाई सुरु गर्नु भएर काम गरिरहनु भएको व्यक्ति हुनुहुन्छ। अन्त्यमा सारा संसारलाई न्याय गरेर दण्ड दिनुहुने न्यायकर्ता प्रभुज्यू हुनुहुन्छ। राजाहरूको महाराजा हुनुहुन्छ। तर यस्तो प्रभुज्यूले पापले भरेको मानिसहरूलाई उद्धार गरिदिनको लागि यो संसारमा आइदिनु भएको छ। गोठमा, ढुँडमा जन्मिनु भएर सिकर्मीको घरमा छोरा भएर हुर्किनु भएको थियो। 3.5 वर्षसम्म शिर राख्ने ठाउँ पनि पाउनु भएको थिएन। येशू प्रभुज्यूले जस्तै दुःख कष्ट भोग्नु भएको मानिस, नीच ठानिएको मानिसहरू धेरैजना छैन। येशू प्रभुज्यूले कुनै पनि पाप गर्नुभएको थिएन। उहाँ निर्दोष थियो, तर उहाँलाई मृत्युदण्डको घोषणा गरिदिएको थियो। रोमी शासकको नियम अनुसार क्रुसमा मार्नको लागि घोषणा गरिदिएको थियो। पापी मानिसहरूले येशू प्रभुज्यूको पवित्र अनुहारमा थुकेको थियो, अनुहारमा शिरमा थप्पड हानेको थियो, शिरमा लट्ठीले पिटेको थियो, सबै गाली गरेको थियो, शिरमा काँडाको मुकुट बनाएर लगाइदिएको थियो। क्रुस बोक्न लगाएर मृत्युदण्ड दिने ठाउँमा लगेर क्रुसमा टाँगेर किला ठोकेको थियो। क्रुसमा टाँगिएको येशूज्यूको अगाडि गएर सबै गाली, निन्दा, अपमान गरेको थियो। तर येशू प्रभुज्यूले केही पनि बोल्नु भएको थिएन, चुपचापसँग सहिदिनु भएको थियो। मैले के पाप गरेको छु र मलाई अन्याय गर्यो भनेर येशू प्रभुज्यूले भन्नुभएको थिएन। येशू प्रभुज्यूले गाली सहनु भएको थियो, अपमान सहनु भएको थियो। हामीहरूलाई त्यसले दुईचोटि पिट्यो भने त्यसलाई एकचोटि भए पनि मैले पनि पिट्ने मन हुन्छ। मलाई गाली गर्यो भने मैले पनि गाली गर्न मन लाग्छ, रिस उठ्छ। हाम्रो पुरानो स्वभाव यस्तो हुन्छ। तर येशू प्रभुज्यूले यस्तो काम गर्नुभएको छैन। मारिनलाई लगेको भेडाले जस्तै, ऊन कत्रिन लगेको भेडाले जस्तै चुपचापसँग येशू प्रभुजीले सहिदिनु भएको थियो। एकचोटि पनि येशू प्रभुजीले विरोध गरेको थिएन, किनभने येशू प्रभुज्यू मानिसहरूलाई पापको ज्याला तिरिदिन, नरकबाट बचाइदिन, क्रुसमा मरिदिन आउनुभएको व्यक्ति हुनुहुन्थ्यो। पाप नभएको व्यक्ति येशूज्यू पापी मानिसहरूको पापको ज्याला तिरिदिन, मरिदिन आउनुभएको येशूज्यूले विरोध गर्नुपर्ने खाँचो थिएन। येशूज्यू जबरजस्ती मरिदिनको लागि आउनुभएको व्यक्ति होइन। नग्नता लाज भोग्नु भएको व्यक्ति होइन। पापी मानिसहरूले पाउने नग्नता लाज सबै भोगिदिनु भएर पापी मानिसहरूलाई नरकबाट बचाउन येशूज्यू आउनुभएको व्यक्ति थियो। यो कुरा परमेश्वरज्यूको इच्छा थियो। यसकारण मृत्युसम्म अधीनमा रहेर आज्ञाकारी हुनुभएको थियो। हिब्रूको पुस्तक 12 अध्यायको 3 पदको वचनमा हेर्नुभयो भने पापीहरूबाट उहाँको विरोधमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर भन्नुभएको छ। सहनशील संयम हो। मानिसहरूले एकछिन मात्र सहन सक्छन्, अन्त्यसम्म सहन सक्दैन। म पनि अब झगडा गर्छु भनेर अगाडि बढ्छ, त्यसपछि सबै नष्ट हुन्छ। अनन्तको उद्धार मुक्ति पाएको मानिसले यस्तो गर्यो भने क्रिस्चियन जीवन असफल हुन्छ।
यसकारण साँचो क्रिस्चियनहरूले आफ्नो स्वभाव, चरित्र, व्यवहारलाई संयम बनाउन सक्नुपर्छ, नियन्त्रण गर्न सक्नुपर्छ। आफ्नो रिस क्रोध नियन्त्रण गर्न नसक्ने मानिसहरू धेरै छन्। मानिसहरू सबैजनासँग रिस क्रोध छ। यो कुरालाई सजिलोसँग नियन्त्रण गर्न सक्दैन। हाम्रो शरीरको तापक्रम 36 डिग्री राम्रो हुन्छ। 36 डिग्रीभन्दा थोरै पनि राम्रो हुँदैन, धेरै पनि राम्रो हुँदैन। 36 डिग्रीभन्दा माथि माथि बढ्दै गयो भने मर्छ। परमेश्वरज्यूले नै हाम्रो शरीरलाई चाहिने तापक्रम मिलाएर राखिदिनु भएको छ। तर मानिसहरूको रिस क्रोधलाई मानिसले नियन्त्रण गर्न मानिसको आफ्नै शक्तिले नियन्त्रण गर्न सक्दैन। पवित्र आत्माले भरिपूर्ण भएपछि मात्र नियन्त्रण गर्न सकिन्छ। पवित्र आत्माले भरिपूर्ण भएन भने कुनै पनि समयमा विस्फोट हुन सक्छ। कुनै समयमा चाहिँ भेडा जस्तै सोझो मानिस भए तापनि तर कुनै समयमा चाहिँ सिंह जस्तै, बाघ जस्तै हिंस्रक पनि हुन सक्छन्। थोरै कुरा बोल्ने मान्छेको मुखबाट पनि डरलाग्दो कुराहरू आउँछ, रिस गाली आउँछ, नियन्त्रण गर्न सक्दैन, संयमी हुन सक्दैन, आफैलाई आफैले नष्ट गर्छन्। हामीहरूलाई मन नपर्ने कुरा गर्ने मानिसलाई हामीहरूले पनि गाली गर्छौँ। उसले दुईपल्ट पिट्यो भने मैले पनि एकचोटि भए पनि पिट्ने मन हुन्छ। यसरी गर्न पायो भने आफ्नो मन अलिकति भए पनि खुसी हुन्छ, तर उसको क्रिस्चियन जीवन पुरै असफल हुन्छ। आज पनि संयमको विषयमा केही वचनहरू बताउने छु। हामीहरूले कामुकतालाई नियन्त्रण गर्नुपर्छ। नियन्त्रण भनेको कुरा र संयम भनेको कुरा एउटै हो। मानिसहरू सबैजना कामुकतामा, व्यभिचारमा फस्न सक्छन्। आफ्नो हृदयबाट आएको कामुकता र बाहिरबाट आएको भ्रम मानिसहरू सबैजनासँग छन्। यो कुराहरूमा कुनै पनि समयमा फस्न सक्छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू पनि फस्न सक्छन्। पाउल प्रेरितले जीवनको अन्तिम क्षणसम्मै एक्लै जिउनु भएको थियो। पाउल प्रेरित पवित्र आत्माले भरिपूर्ण हुनुभएको व्यक्ति हुनुहुन्थ्यो। पाउल प्रेरितले पाप गर्नुभएको थिएन, शारीरिक सांसारिक कुराहरूलाई पछ्याउनु भएको थिएन। पवित्र आत्माले भरिपूर्ण भएर बलियो भएर जिउनु भएको थियो। पाउल प्रेरितले येशू प्रभुज्यूलाई पछ्याएर अनुसरण गर्नुभएको थियो। यसकारण मैले येशू प्रभुज्यूको अनुसरण गरेको जस्तै तिमीहरूले मेरो अनुसरण गर भन्नुभएको छ। पाउल प्रेरित यसरी कुरा गर्न सक्ने मानिस हुनुभएको थियो। पाउल प्रेरितले जस्तै जिउन भन्न नसक्ने मानिसहरू धेरै छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरू सबैजनाले विशेष गरी कामुकता, व्यभिचारबाट अलग रहनुपर्छ, संयमी हुनुपर्छ, नियन्त्रण गर्न सक्नुपर्छ। कामुकतामा, व्यभिचारमा फँसेको मानिसको क्रिस्चियन विश्वासी जीवन अति नै डरलाग्दो नोक्सान हुन्छ। मानिसको जीवनलाई बर्बाद बनाउने, नष्ट गर्ने पापहरूमध्ये एउटा पाप व्यभिचार पाप हो भनेर बाइबलले भन्नुभएको छ। परमेश्वरज्यूलाई सबैभन्दा मन नपर्ने घृणित पापहरूमध्ये एउटा पाप व्यभिचार पाप हो। यो कुरालाई सबैजनाले हरेक समय याद गर्नुपर्छ। परमेश्वरज्यूलाई सबैभन्दा मन नपर्ने पाप कामुकताको पाप, व्यभिचारको पाप हो। सदोम र गमोर सहर आगो र गन्धकबाट नष्ट भएको कारण विभिन्न प्रकारको पापहरू थियो, तर तीमध्ये मुख्य पाप कामुकता, व्यभिचार पाप थियो। यो संसारको अन्त्यको समयमा पनि व्यभिचार पाप अति नै धेरै भएको छ। प्रायःजसो सबै मानिसहरू व्यभिचार गर्न पागल जस्तै भएको छ। वर्तमान समय अति नै डरलाग्दो भएको छ। 1 कोरिन्थीको पुस्तक 7 अध्यायको 5 पदको वचनलाई सँगै पढ्नेछौँ। 1 कोरिन्थीको पुस्तक 7 अध्यायको 5 पदको वचनलाई सँगै पढ्नेछौँ।
1 कोरिन्थीको पुस्तक 7:5 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर। इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। यो वचन आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूलाई भन्नुभएको वचन हो। विवाह गरेको पति र पत्नी अलग नहो भन्नुभएको छ। आफ्नो पारस्परिक संसर्गदेखि इन्कार नगर भन्नुभएको छ। सकेसम्म एउटै कोठामा सुत्नुपर्छ। अलग अलग सुतेको राम्रो हुँदैन। कुनै कुनै मानिसले निन्द्रामा धेरै घुरेको कारण एउटै कोठामा म उसँग सुत्न सक्दैन भन्छन्। एउटै कोठामा सँगै नसुत्ने पति पत्नीहरू पनि धेरै छन्। उनीहरूलाई सँगै सुत्न मन लागेको समयमा मात्रै सँगै सुत्नेहरू छन्। यस्तो जीवन ठिक जीवन, राम्रो जीवन होइन। पैसा कमाउनको लागि, छोराछोरीलाई शिक्षा दिनको लागि भनेर धेरै समयसम्म अलग भएर बस्ने पति पत्नीहरू पनि धेरै छन्। टाढा गएर अलग अलग भएर बस्ने मानिसहरू धेरै छन्। छोराछोरीलाई शिक्षा दिनको लागि, पैसा कमाउनको लागि यसरी टाढा टाढा भएर बस्ने मानिसहरू धेरै छन्। छोराछोरीहरूलाई विदेशमा पढ्न पठाएर आमा छोराछोरीलाई हेरचाह गर्न त्यहाँ गएर बस्ने र बुबा चाहिँ पैसा कमाएर उनीहरूलाई पठाउने मानिसहरू पनि धेरै छन्। धनी मानिसहरूले चाहिँ हवाईजहाजमा यात्रा गरेर 1-2 महिनामा भेट्न पनि जान सकिन्छ। कुनै कुनै मानिसले चाहिँ 1-2 वर्षमा भेट्न जान सकिन्छ। तर कुनै कुनै मानिसको चाहिँ धेरै वर्षसम्म भेट्न पनि पाउँदैन। यस्तो जीवन गलत जीवन हो। यस्तो जीवन ठिक जीवन होइन। यस्तो जीवन बाइबलले भन्नुभएको अनुसारको जीवन होइन। यस्तो जीवन अयोग्य जीवन हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको साँचो क्रिस्चियनहरूलाई अलग नहौ, इन्कार नगर भन्नुभएको छ। प्रार्थना गर्नको लागि सल्लाह गरेर केही समयसम्मको लागि मात्र अलग हौ भन्नुभएको छ। क्रिस्चियन जीवन जिउनको लागि, प्रार्थना गर्नको लागि सल्लाह गरेर मात्रै केही समयसम्मको लागि मात्र अलग हुन सकिन्छ भन्नुभएको छ। फेरि एकसाथ बस भन्नुभएको छ। आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस् भन्नुभएको छ। आत्मसंयम हुन सकेन भने शैतानको परीक्षामा पर्छ। मानिससँग काम वासनाको पाप छ। यदि आत्मसंयम हुन सकेन भने शैतानको परीक्षामा पर्छ। शैतानलाई जित्न सक्दैन। श्रीमान र श्रीमती धेरै समयसम्म अलग भएर बस्यो भने श्रीमानले पनि अर्को केटीसँग र श्रीमतीले पनि अर्को केटासँग हावा खाएर हिँड्छन्। यस्तो घटनाहरू धेरै भएको छ। यसकारण सबैजनाले ठिक जीवन जिउनु पर्छ। यदि गलत जीवन जियो भने मानिसहरू यस्तो हुन्छ। यसकारण आत्मसंयम भएन भने तिमीहरूलाई शैतानले परीक्षा गर्छ भनेर पावल प्रेरितले भन्नुभएको छ। आत्माको उद्धार मुक्ति पाएको मानिसको पनि अझै पनि परिवर्तन नभएको शारीरिक स्वभावहरू, सांसारिक स्वभावहरू भएको कारण मौका पाउने बित्तिकै शैतानले परीक्षा गर्छ। शैतानको परीक्षामा नपर्नको लागि सांसारिक शारीरिक कुराहरूमा आत्मसंयम हुनुपर्छ। 1 कोरिन्थीको पुस्तक 7 अध्यायको 8 र 9 पदको वचनलाई सँगै पढ्नेछौँ। 7 अध्यायको 8 र 9 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। तर अविवाहित र विधवाहरूलाई म भन्दछु, तिनीहरू म जस्तै अविवाहित रहे तिनीहरूका निम्ति असल हुनेछ। तर तिनीहरूले आफूलाई वशमा राख्न सक्दैनन् भने तिनीहरूले विवाह गरून्, किनभने काम वासनामा जल्नुभन्दा विवाह गर्नु असल हो। येशू प्रभुज्यूले एक्लो जीवनको विषयमा भन्नुभएको छ।
नपुंसकको विषयमा भन्नुभएको छ। कोही जन्मदै नपुंसक हुन्छ, कोही मानिसले बनाएको नपुंसक हुन्छ, कतिजना चाहिँ आफैले आफैलाई स्वर्ग राज्यको लागि नपुंसक बनाएको हुन्छ भन्नुभएको छन्। नपुंसक भनेको एक्लै जिउने जीवन हो। विवाह गरेको पाप होइन, कुनै कारणले विवाह नगरेको पनि पाप होइन। विवाह नगरेको भए तापनि पावल प्रेरितले यस्तो कुरा ठिकसँग बुझेर लेख्नु भएको छ। पावल प्रेरितलाई प्रभुज्यूले, पवित्र आत्माज्यूले बुझ्न दिनुभएको कुराहरू लेख्न लगाउनु भएको थियो। विवाह गरेको र विवाह नगरेको कुराभन्दा विवाह गरेर ठिक क्रिस्चियन जीवन जिउने मानिस र विवाह नगरिकन एक्लै बसेर झन् क्रिस्चियन जीवन ठिकसँग जिउने मानिसको विषयमा बताउनु भएको छ। विवाह गरेको र विवाह नगरेको कुराभन्दा क्रिस्चियन जीवन ठिकसँग जिएको महत्त्वपूर्ण हो। ठिकसँग नजिएको समस्या हो। कुनै मानिसले एक्लो जीवन जिएर क्रिस्चियन जीवन ठिकसँग जिउने मानिस हुन्छ। कुनै मानिस एक्लो जीवन जिएको कारण परीक्षामा परेको मानिस पनि हुन्छ। कुनै मानिसले विवाह गरेको कारण क्रिस्चियन जीवन नष्ट गरेको पनि छ। गलत मानिससँग विवाह गरेको कारण यस्तो मानिस पनि भएको छ। एक्लो जीवन जिएर मण्डली जीवन, क्रिस्चियन विश्वासी जीवन ठिकसँग जिएको मानिसहरू पनि छन्। विवाह गरेको कारण मण्डली जीवन, क्रिस्चियन विश्वासी जीवनलाई नष्ट गरेको मानिसहरू पनि छन्। यसकारण अविवाहित मानिस र विधवाहरू म जस्तै अविवाहित रह्यो भने असल हुन्छ भनेर पावल प्रेरितले स्पष्टसँग भन्नुभएको छ। एक्लो जीवन जिएर पनि मण्डली जीवन, क्रिस्चियन विश्वासी जीवन ठिकसँग जिएको मानिसहरू बाइबलमा छन्। क्रिस्चियन विश्वासी जीवनमा बलियो भएको, बढेको मानिस, पवित्र आत्माले भरिपूर्ण भएको मानिस अविवाहित जीवन जिएर प्रभुज्यूको लागि झन् प्रयोग भएर पनि जिउन सकिन्छ। स्वतन्त्र भएर, झन् बलियो भएर ठिक क्रिस्चियन विश्वासी जीवन, मण्डली जीवन जिउन सकिन्छ। हाम्रो मण्डलीको मिसनरीज्यूहरूलाई हेर्नुभयो भने छोराछोरीहरू धेरैजना भएको कारणले समस्याहरू पनि धेरै भएको देखिन्छ। बच्चाहरूको आफ्नै इच्छा, चाहना र स्वभाव हुन्छन्। विद्यालयमा पढाउने समस्या हुन्छ, बसाइँ सर्न समस्या हुन्छ, विभिन्न प्रकारको समस्याहरू हुन्छन्। छोराछोरी छैन भने अथवा थोरैजना मात्रै छन् भने मिसनरी काम गर्न, प्रचार गर्न झन् सजिलो हुन्छ, स्वतन्त्र हुन्छ। आफ्नो छोराछोरीहरूलाई ठिकसँग, राम्रोसँग हुर्कायो भने प्रभुज्यूको लागि असल फल, ग्रहणयोग्य फल हुन सक्छन्। छोराछोरी नभएर प्रभुज्यूको कामको लागि स्वतन्त्र भएर जियो भने पनि झन् राम्रो हुन्छ। हामीहरूले जीवन जिउने उद्देश्य ठिकसँग बुझेर जिउनुपर्छ। पावल प्रेरितले मैले जस्तै जियो भने झन् असल हुन्छ भन्नुभएको छन्। यदि आफूलाई बसमा राख्न सक्दैनन् भने विवाह गर भन्नुभएको छ। काम वासनामा जल्नुभन्दा विवाह गर्नु असल हो भन्नुभएको छ। वैवाहिक कुरामा काम वासनामा संयम हुन सकेन भने, बसमा राख्न सकेन भने विवाह गरेको राम्रो हुन्छ, तर जथाभावी मानिससँग विवाह गर्नु हुँदैन। यदि विधवा भएर फेरि विवाह गर्यो भने पनि साँचो क्रिस्चियनसँग मात्रै विवाह गर्नुपर्छ। विवाह धेरै महत्त्वपूर्ण कुरा हो, अति नै महत्त्वपूर्ण कुरा हो। आमोसको पुस्तक 3 अध्यायको 3 पदको वचनमा दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्न सक्दैन भन्नुभएको छ। दुईजनाको एउटै विश्वास र एउटै आशा भएर मिलेर जियो भने प्रभुज्यूको लागि झन् बलियो भएर, जोसिलो भएर ठिक जीवन, मण्डली जीवन जिउन सकिन्छ। यस्तो जीवन जिउन सकेन भने क्रिस्चियन जीवन, मण्डली जीवन जिउन धेरै बाधा हुन्छ। सबै काम प्रभुज्यूमा गर्नुपर्छ। संयम हुन सकेन भने विवाह गर भन्नुभएको छ। यदि यसरी जिउन सकेन भने शैतानको परीक्षामा पर्छ। वैवाहिक कुरा अति नै महत्त्वपूर्ण भएको कारण ठिकसँग ध्यान दिनुपर्छ।
यस्तो कुराहरू मानिसहरूले भन्न चाहँदैनन्, तर अति नै महत्त्वपूर्ण कुरा हो। यसकारण हामीहरू सबैजना हरेक समय होसियारी हुनुपर्छ। तिमोथी प्रचारक हुनुहुन्थ्यो, पाउल प्रेरितको सहकर्मी हुनुहुन्थ्यो, विश्वासमा बालक छोरा जस्तै हुनुहुन्थ्यो। यसकारण 2 तिमोथीको पुस्तक 2 अध्यायको 22 पदको वचनमा तिमीले जवानीको अभिलाषाहरूलाई त्याग भन्नुभएको छ। तिमोथी जवान मानिस भएको थियो, यसकारण जवानीको अभिलाषाहरूलाई त्याग भन्नुभएको छ। काम बास्नको कारण व्यभिचारको पापमा फस्नु हुँदैन। व्यभिचारको पापमा फस्ने वातावरणमा रहनु हुँदैन। जवान केटाकेटी मात्रै सँगै बस्नु हुँदैन। लामो दूरीको यात्राहरू जवान केटाकेटी सँगै गर्नु हुँदैन। यस्तो वातावरण बनायो भने परीक्षामा पर्छ, पाप गर्छ, आफ्नो क्रिस्चियन विश्वासी जीवन नष्ट हुन्छ। मैले आत्माको उद्धार मुक्ति पाउनुभन्दा अगाडि मलाई पास्टर र प्रचारकहरूले कुनै पनि ठाउँमा भेटघाट गर्न जाँदा एक्लै नजानु भनेर सिकाएको थियो। स्त्रीहरूसँग परामर्श गर्नु पर्यो भने ढोका झ्याल खुल्ला राखेर परामर्श गर्नुपर्छ भनेर सिकाएको थियो। स्त्रीहरूसँग परामर्श गर्नुपर्दा ढोका खुल्ला गरेर परामर्श गर्नुपर्छ, किनभने परीक्षामा पर्न पनि सक्छन् अथवा मानिसहरूले गलत आरोप पनि लगाउन सक्छन्। यसकारण यसरी गर्नुपर्छ। भेटघाट गर्न जाँदा आफ्नो पत्नीलाई पनि सँगै लगेर जानुपर्छ अथवा धेरैजना सँगै जानुपर्छ। यसरी गर्यो भने समस्या हुँदैन। यस्तो कामहरू एक्लैले गर्नु हुँदैन। यस्तो कामहरू एक्लैले गरेको कारण परीक्षामा परेर पाप गरेको मानिसहरू पनि धेरै छन्। जवानीको अभिलाषाहरूलाई त्याग्नुपर्छ। परीक्षामा पर्ने पाप गर्ने कुराहरू बनाउनु हुँदैन। जवानीको अभिलाषामा फस्यो भने प्रचार गर्न असफल हुन्छ। अति नै डरलाग्दो घृणित काम हुन्छ। आजभोलि मन्त्रीहरूले, अधिकृतहरूले, उच्च पदमा भएको मानिसहरूले पनि यस्तो डरलाग्दो घृणित काम गरेको घटनाहरू पनि खबरमा प्राय जसो सधैँ दिइरहेको छ। साधारण मानिसहरूले यस्तो घृणित काम गरे तापनि गम्भीरसँग ध्यान दिँदैनन्, तर कुनै पदमा भएको प्रख्यात मानिसहरूले यस्तो काम गर्यो भने उनीहरूलाई योग्यको मानिस, असल मानिस भन्दैन। सुसमाचार प्रचार गर्ने प्रचारकहरूले यस्तो काम गर्यो भने उनीहरूलाई प्रचारक भन्न सक्दैन, असल मानिस भन्न सक्दैन, अयोग्य मानिस भन्छन्, गलत काम गर्ने गलत मानिस भन्छन्। यस कारणले पाउल प्रेरितले आफ्नो सहकर्मी प्रचारक विश्वासमा छोरा जस्तो तिमोथीलाई जवानीको त्यस्तो अभिलाषाहरूबाट अलग हौ भन्नुभएको छ। जवानीको अभिलाषा, काम बासना, व्यभिचार, यस्तो पापहरूबाट अलग हुनुपर्छ, होसियारी हुनुपर्छ। उत्पत्तिको पुस्तक 39 अध्यायको 7 पददेखि 10 पदसम्मको वचनमा हेर्नुभयो भने योसेफलाई दाईहरूले घृणा गरेर बेचेर मिश्र देशमा पठाएको थियो। मिश्र देशको राजाको अधिकृत अङ्गरक्षकहरूको कप्तान पोथिफर भन्ने धनी मानिसको घरमा पुगेको थियो। त्यो घरमा सबै काम परिश्रम गरेर ठिक ठिकसँग योसेफले गरेको थियो। तर पोथिफरको श्रीमती प्राय घरमा एक्लै हुन्थ्यो। पोथिफर चाहिँ राजासँग जानु पर्थ्यो। योसेफ अति नै परिश्रम गर्ने जवान मानिस थियो, तर पोथिफरको श्रीमतीले योसेफको जवानीलाई घरिघरि आँखा झिम्काउने, फसाउने प्रयास गरिरहेको थियो। तर योसेफले यस्तो पापहरूबाट होसियार गर्दै थियो। योसेफ परमेश्वरज्यूको डर भएमा पवित्र जीवन जिउने मानिस थियो, अति नै परिश्रम गर्ने मानिस थियो, आफ्नो मालिकलाई अति नै आदर गर्ने मानिस थियो। पोथिफरको श्रीमतीले एकचोटि योसेफलाई समातेर व्यभिचार पाप गर्न फसाउन खोजेको थियो। योसेफले के भनेको थियो भने, यो घरको सबै कुराहरूको जिम्मा मेरो मालिकले मलाई दिनुभएको छ, तर मलाई तपाईँ चाहिँ दिनुभएको छैन भनेर भनेको थियो। तपाईँ मेरो मालिकको पत्नी हुनुहुन्छ, तपाईँको जिम्मा मेरो मालिकले मलाई दिनुभएको छैन भनेको थियो। अनि परमेश्वरज्यूको अगाडि यस्तो पाप म गर्दिनँ भनेको थियो। एकछिन मात्रै मसँग सुतौँ भइहाल्छ नि भनेर यो स्त्रीले योसेफलाई समातेको थियो। त्यो समयको मानिसहरूले आजभोलिको लुगाभन्दा अलिकति फरक लुगा लगाउँथ्यो। पोथिफरको श्रीमतीले समातेको कारण लुगा छोडेर योसेफ भागेको थियो। यसकारण पोथिफरको श्रीमतीले योसेफलाई मार्नुपर्छ भनेको थियो। तर पोथिफरको दृष्टिमा यो कुरा अचम्म भएको थियो। योसेफ यस्तो गर्ने मान्छे थिएन। योसेफलाई अन्यायमा पारेर झ्यालखानामा थुनिदिएको थियो। परमेश्वरजीले योसेफलाई बलियो बनाउनको लागि अन्यायमा पनि सहन धैर्य गर्न दिनुभएको थियो। व्यभिचारको पापबाट जित्नको लागि शक्ति दिनुभएको थियो। योसेफ अन्त्यमा झ्यालखानमा परे तापनि तर परमेश्वरज्यूले नै झ्यालखानबाट निकाल्नु भएर मिश्र देशको राजा पछिको उच्च व्यक्ति योसेफलाई बनाइदिनु भएको थियो। राजाले सबैभन्दा सुन्दरी स्त्रीहरूलाई छानेर विवाह गर्थ्यो। पोथिफर पनि राजाको अधिकृत थियो, अङ्गरक्षकहरूको कप्तान थियो। पोथिफरको श्रीमती पनि पक्कै पनि सुन्दरी नै थियो होला। यदि योसेफले त्यस्तो सुन्दरतामा व्यभिचारमा फसेर पाप गरेको भए योसेफको नाम बाइबलमा लेख्ने थिएन होला। पाप गरेको समयदेखि अन्त्य हुन्छ। इस्राएलीहरूको राजा दाउदको समस्या थियो। इस्राएलीहरू मर्न पनि तयार भएर लडाइँ गर्ने ठाउँमा गएर शत्रुहरूसँग निरन्तर लडाइँ गरिरहेको थियो। तर दाउद चाहिँ यरूशलेममा रहेर आफ्नो दरबारमा ढिलोसम्म अल्छे भएर सुतिरहेको थियो। दाउदले उठेर कुनै स्त्रीले नुहाइरहेको हेरेको थियो। दाउदले नुहाइरहेको स्त्रीलाई जब देख्यो, दाउदको आँखाले, दाउदको हृदयले धेरै सुन्दरी देखेको थियो। दाउदले यो स्त्री को होला बुझेर आऊ भनेर आफ्नो दासहरूलाई पठाएको थियो। एकछिन चिया खाना बोलाऊ भनेर पठाएको थियो। यो स्त्री आएपछि व्यभिचार गरेको थियो। मेरो विचारमा चाहिँ यो स्त्रीले पनि गलत गरेको थियो। पुरुषहरूलाई देखाउनको लागि देख्ने गरी नुहाइरहेको जस्तो लाग्छ। दाउदले पनि त्यस्तो स्त्रीलाई हेर्न नहुने थियो। यो स्त्री दाउदको लागि लडाइँ गर्ने इमान्दार सेनाको पत्नी थियो। दाउद स्त्री मोहित मानिस थियो, यसकारण अरू स्त्रीहरूसँग पनि हावा खाने व्यभिचारी भएको थियो। यो स्त्रीसँग व्यभिचार गरेपछि यो स्त्री गर्भवती भएको खबर दाउदलाई भनेको थियो। यसकारण दाउदले यो पापलाई लुकाउनका लागि यो स्त्रीको पतिलाई विशेष बिदा दिएर घर पठाउन कुरा गरेको थियो, तर यो मानिसले घरमा गएको थिएन। मेरो स्वामी र हजुरका अधिकृतहरू खुला मैदानमा लडाइँमा छन्, तर म चाहिँ खाना पिउन पत्नीसँग सुत्नलाई कसरी घरमा जाउँ, म जाँदिनँ भनेर गएको थिएन। यसकारण दाउदले योजना बनाएर बतसेबाको पति उरियालाई मारेको थियो। दाउदले व्यभिचार र हत्या गरेर ठुलो पाप गरेको थियो। यो कुराले गर्दा दाउदको जीवनमा ठुलो अशान्ति र समस्याहरू भएको थियो। दाउदको सानो बालकलाई परमेश्वरज्यूले मार्नु भएको थियो। दाउदको ठुलो भएको अर्को दुईजना छोराहरूलाई पनि मार्नु भएको थियो। आफ्नो छोरा अब्सलोमले राज दरबारबाट दाउदलाई निकालेर खेदेको थियो अनि दाउद भागेर गएको थियो।
अति नै लाजै मर्दो कामहरू भएको थियो। दाउदको उपपत्नीहरूलाई अब्सलोमले सबै मानिसहरूको अगाडि व्यभिचार गरेको थियो। अति नै घृणित पापहरू गरेको थियो। दाउदले एकछिन व्यभिचारको पाप गरेको थियो, तर त्यसको दण्ड ताड्न अति नै डर लाग्दो गरी दाउदले पाएको थियो। दाउदले अति नै डरलाग्दो कष्ट, दुःख, ताड्नको दण्ड पाएको थियो। अहिले पनि परमेश्वरज्यूको विरोधमा पाप गरेको मानिसहरूले ताडनाको दण्ड पाएको छ। अविश्वासीहरू नरकमै जानुपर्छ, तर आत्माको उद्धार मुक्ति पाएको मानिसले पाप गर्यो भने ताडना पाउँछ, लाजै मर्दो जीवन हुन्छ, अति नै दुःख कष्टको जीवन जिउनु पर्ने हुन्छ। पाप गरिरहने मानिसलाई ताडनाको दण्ड पाइरहन्छन्। उसको जीवनमा दुःख कष्टहरू झन धेरै हुन्छन्। यसकारण 1 थेसलोनिकी 3 अध्यायको 5 पदको वचनमा हेर्नुभयो भने, मैले अझै सहन नसक्दा शैतानले कुनै किसिमले तिमीहरूलाई परीक्षामा पार्यो कि भनी र हाम्रो परिश्रम व्यर्थै जाला कि भन्ने डर छ भन्नुभएको छन्। मानिसको हृदयमा काम बासना छ। परिवर्तन नभएको मानिसलाई शैतानले प्रयोग गर्छन्। यस्तो मानिसहरूले व्यभिचार गर्ने वातावरण बनाउँछन्। यस्तो घटनाहरू हामीहरूले धेरै देखेको छ अनि सुनेको पनि छ। त्यस्तो पापमा फस्नु हुँदैन। यदि त्यसरी फस्यो भने प्रचार भएको सुसमाचार, परिश्रम गरेको काम सबै व्यर्थ हुन्छ, सबै खेर जान्छ। आफ्नो क्रिस्चियन विश्वासी जीवन लाजै मर्दो हुन्छ, शर्माउने जीवन हुन्छ, व्यर्थको हुन्छ। यस्तो समस्याहरू व्यभिचारको पापले गर्दा हुन्छन्। यस्तो पापलाई सधाउनु पर्छ। यस्तो पापलाई बसमा राख्नुपर्छ। यस्तो पाप कोरोना महामारी भन्दा पनि डरलाग्दो पाप हो। यो पाप संसारभरि फैलिएको छ। यो पापले गर्दा नष्ट भएको मानिसहरू संसारभरि नै धेरै छन्। यसकारण हरेक समय हामीहरू होसियारी हुनुपर्छ, आत्मा संयम हुनुपर्छ, आफूलाई सधाउनुपर्छ, शारीरिक सांसारिक कुराहरूबाट अलग रहनुपर्छ। क्रिस्चियन विश्वासी जीवनमा असफल भएको मानिसहरू पनि धेरै छन्। क्रिस्चियन विश्वासी जीवनमा बढिरहेको मानिसहरूलाई व्यभिचारको पापले लडाइदिएको छ। देखेको व्यभिचारको पाप थोरै मात्र छन्, तर नदेखेको काम बास्नको पाप झन् धेरै छन्। संयमताको जीवन नजिएको कारण यस्तो समस्याहरू हुन्छ। संयमता हुनुपर्ने अर्को कुरा के हो भने अरूहरूभन्दा आफू उच्च हुन चाहने घमण्डी मन हो। आफूभन्दा अर्को मान्छे सफल भएको देख्यो भने पुरानो स्वभाव अनुसार मानिस डाही हुन्छ, ईर्ष्यालु हुन्छ, अर्को मानिसभन्दा आफू उच्च हुने चाहना हुन्छ। सांसारिक मानिसहरूले अर्कोलाई कुल्चेर भए पनि आफू उच्च हुने, माथि जाने चाहना गर्छन्। साँचो क्रिस्चियनहरूले त्यस्तो जीवन जिउनु हुँदैन। येशूजी अति नै नम्र भइदिनु भएर होचिदिनु भएको थियो। यशायाको पुस्तक 14 अध्यायको 12 पदको वचनमा हेर्नुभयो भने, ए बिहानको तारा प्रभातको पुत्र लुसिफर, त स्वर्गबाट कसरी खसेको छस् भन्नुभएको छ। स्वर्गदूतहरूमध्ये सबैभन्दा सुन्दर उच्च स्वर्गदूत लुसिफर थियो। स्वर्गदूतहरू अति नै धेरै छन्। 3 भागको 1 भाग स्वर्गदूतहरू लुसिफरको पछि लागेका छन्। तिनीहरू पतन भएका छन्। स्वर्गदूतहरू धेरैलाई आफ्नो पछि पछ्याउन लगाएर लुसिफर परमेश्वर जस्तै हुन ताराहरूभन्दा माथि सबैभन्दा उच्चमा बादलको टुप्पामा उक्लनेछु, सर्वोच्च परमेश्वर जस्तै हुनेछु भनेको थियो। यसकारण त चिहानसम्म नरकको तल्लो गहिराईसम्म होच्याइस भनेको छ। यसकारण मत्तीको सुसमाचार 25 अध्यायको 41 पदको वचनमा हेर्नुभयो भने नरक कुण्ड अनन्तको आगोको भट्टी शैतान र त्यसका दूतहरूको लागि दण्ड दिन बनाउनु भएको कुरा भन्नुभएको छन्। नरक कुण्ड पतन भएको स्वर्गदूतहरूलाई दण्ड दिनको लागि बनाएको हो। तिनीहरू किन पतन भएको हो भने घमण्डको कारणले हो। घमण्डी भयो भने पतन हुन्छ। मानिसहरूलाई पतन बनाउनको लागि शैतानले मानिसको हृदयमा घमण्ड हालिदिएको छ। शैतानले आदम र हव्वालाई ढलाउनका लागि अदनको बगैँचामा योजना बनाएको थियो। आदम र हव्वालाई पतन बनाउनका लागि शैतानले घमण्ड हालिदिएको थियो। शैतानले स्त्रीलाई पुरुषको स्थानमा उचालेर के परमेश्वरले तिमीलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ भनेर सोधेको थियो। परमेश्वरजीले स्त्रीलाई रुखको फल नखानु भनेर भन्नुभएको थिएन। परमेश्वरज्यूले आदमलाई मात्र असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखाऊ भन्नुभएको थियो। स्त्री बनाउनुभन्दा अगाडि नै आदमलाई परमेश्वरजीले यो कुरा भन्नुभएको थियो। स्त्रीले यस्तो कुरा आदमबाट सुनेको थियो। यसकारण स्त्रीले शैतानलाई परमेश्वरज्यूले मलाई यस्तो कुरा भन्नुभएको छैन, यस्तो कुरा आदमलाई नै सोधा भन्नुपर्ने थियो। तिमीहरूलाई नखाऊ भन्नुभएको छ भनेर सोधेर शैतानले स्त्रीलाई पनि पुरुषको स्थानमा उचालेको थियो। त्यसपछि स्त्रीले शैतानलाई के भनेको थियो भने बगैँचाको सबै रुखको फल हामी खान सक्छौँ, तर एउटा रुखको फल चाहिँ नखाऊ भन्नुभएको छ भनेको थियो। परमेश्वरज्यूले आदमलाई मात्र तैँले यो रुखको फल नखाऊ भन्नुभएको थियो, तिमीहरूले नखाऊ भनेर परमेश्वरज्यूले स्त्रीलाई भन्नुभएको थिएन। शैतानले उचालेको कारण स्त्रीले पनि घमण्डी भएर पतिको स्थानमा गएको थियो। शैतानले स्त्रीलाई तिमीहरू मर्दैनौ भनेको थियो। यो रुखको फल खायो भने परमेश्वर जस्तै हुन्छौ भनेको थियो। यो रुखको फल खायो भने परमेश्वर जस्तै हुन्छ भनेर लोभी परमेश्वरले तिमीहरूलाई यो रुखको फल नखाऊ भनेको हो भनेर शैतानले स्त्रीलाई भ्रममा फसाएको थियो। खाऊ, मिठो हुन्छ, असल छ, बुद्धि पाउँछ, परमेश्वर जस्तै हुन्छ भनेर शैतानले फसाएको थियो। परमेश्वरज्यूले नै मानिसलाई परमेश्वरज्यू जस्तै बनाउनको लागि परमेश्वरज्यूको स्वरूपमा, परमेश्वरज्यूको प्रतिरूपमा, परमेश्वरज्यूको समानतामा, परमेश्वरज्यूकै आत्मा दिएर बनाउनु भएको थियो। मानिस परमेश्वरज्यूको आज्ञाकारी भयो भने परमेश्वरज्यूले नै मानिसलाई उच्च बनाइदिनुहुन्छ। जो घमण्डी भएर आफै उच्च हुन चाहन्छन् उसलाई होच्याउनुहुन्छ, नरकको सबैभन्दा पिँध समय फालिदिनुहुन्छ। शैतानको परीक्षामा स्त्री हारेको थियो। हव्वाले आदमलाई पनि ढलाएको थियो। आदम र हव्वालाई ढलाउने पाप घमण्ड थियो। घमण्डले मानिसलाई पतन बनाउँछ। शैतानले मानिसको हृदयमा घमण्ड हालिदिएको छ। घमण्डीहरूले परमेश्वरजीको वचन पालना गर्दैन। घमण्डीहरूले परमेश्वरजीको वचनलाई झुटो ठान्छन्। शैतानको कुरालाई सत्य भन्छन्, यसकारण पतन हुन्छन्। 1 तिमोथीको पुस्तक 3 अध्यायको 6 पदको वचनमा हेर्नुभयो भने मण्डलीमा एल्डर डिकन नियुक्त गर्न आज्ञा दिनुभएको छ। नयाँ विश्वासीहरूलाई एल्डर डिकन पदमा नियुक्त नगर, नत्र त घमण्डले फुलेर तिनी शैतानले पाउने दण्डमा पर्नेछन् भन्नुभएको छ। नयाँ विश्वासीहरूलाई एल्डर डिकन पदमा नियुक्त गर्नु हुँदैन। यदि यसरी गर्यो भने घमण्डले फुलेर उनीहरू शैतानले पाउने दण्डमा पर्छन्, उनीहरू पतन हुन सक्छन्। मण्डलीमा नयाँ विश्वासीलाई पद दिएर काम गर्न जिम्मा नदेऊ भन्नुभएको छ। जोसिलो मान्छे, परिश्रमी मान्छे भनेर, राम्रो मन भएको मान्छे भनेर नयाँ विश्वासीलाई मण्डलीमा पद दिएर काम गर्न लगाउनु हुँदैन। वचन अध्ययन गरेर क्रिस्चियन जीवन ठिकसँग जिएको पुरानो विश्वासीहरूलाई एल्डर डिकन पदमा नियुक्त गरेर काम गर्न जिम्मा दिनुपर्छ। नयाँ विश्वासीलाई एल्डर डिकन पद दिएर मण्डलीमा काम गर्न लगायो भने घमण्डले फुलेर शैतानले पाउने दण्डमा ऊ पर्छ। मान्छेलाई पद दिएर अधिकार दियो भने त्यो मान्छेले गलत स्वभावहरू देखाउँछन्। नयाँ विश्वासीलाई पद दिएर काम गर्न जिम्मा दियो भने घमण्डी पनि हुन सक्छन्। सेनामा भर्ना भयो भने सुरु सुरुमा नयाँहरू सबैले आफूभन्दा पुरानो सेनाहरूको सबै आज्ञा पालना गर्नुपर्छ।
अलिकति पुरानो भएपछि, पद पाएपछि यस्तो मानिसहरूले गाली गर्ने, बुटले हान्ने काम पनि गर्छ। म सेनामा भर्ना भएको समयमा यस्तो अवस्था थियो। डर लाग्ने गरी गाली गर्थ्यो, पिट्थ्यो। उसलाई सानो पद दिएपछि शिर ठाडो गरेर, छाती फुलाएर धेरै ठुलो मान्छे, उच्च मान्छे जस्तै भएर घमण्डी हुने मानिस हुन्छ। घमण्डले नफुला, शैतानले पाउने दण्डमा नपर भन्नुभएको छ। लाजै मर्दो काम गर्नेहरू धेरै छन्। शर्म लाग्दो अचम्मको मानिसहरू धेरै छन्। खेल्ने बच्चाहरू जस्तो मानिसहरू छन्। बच्चाहरूले सेनाको नक्कल गरेर काँधमा 10 तारा भएको कपडा लगाएर, नक्कली बन्दुक बोकेर, शिर ठाडो गरेर, छाती फुलाएर फुर्ती देखाउँछन्। पद दिएर जिम्मा दियो भने अर्कै व्यवहार गर्ने घमण्डी मानिसहरू धेरै छन्। यस्तो मानिस हुनु हुँदैन। परमेश्वरज्यूको सेवक हुनुपर्छ, आज्ञाकारी हुनुपर्छ, नम्र हुनुपर्छ। ऊ र म उस्तै मान्छे हो, उसलाई पद दियो, उसलाई अधिकार दियो, मलाई चाहिँ केही पनि दिएन भनेर गनगन गर्ने मानिसहरू पनि छन्। यस्तो काम गर्नु हुँदैन, यस्तो विरोध गर्नु हुँदैन। हितोपदेश 11 अध्यायको 2 पदको वचनमा हेर्नुभयो भने जब अहङ्कार आउँछ तब अपमान पनि आइलाग्छ, तर नम्रताले बुद्धि ल्याउँछ भन्नुभएको छ। घमण्डीले अरूहरूलाई शासन गर्न चाहन्छन्। हितोपदेशको पुस्तक 16 अध्यायको 18 पदको वचनमा हेर्नुभयो भने सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ भन्नुभएको छन्। घमण्डले सर्वनाश ल्याउँछ। घमण्डी हृदय भयो भने पतन हुन्छ, सर्वनाश हुन्छ। पतनको अघि घमण्डी आत्मा आउँछ भन्नुभएको छन्। यसकारण हरेक समय होसियारी हुनुपर्छ। घमण्डी हृदय बनाउनु हुँदैन। हितोपदेश 18 अध्यायको 12 पदको वचनमा हेर्नुभयो भने आफ्नो पतनको अघि मानिसको हृदयमा घमण्डी हुन्छ, तर आदर आउन अघि नम्रता आउँछ भन्नुभएको छन्। नम्र मानिसलाई सबैजनाले मनपर्छ, प्रशंसा आदर गर्छ। येशूज्यू नम्र हुनुहुन्थ्यो। मृत्युसम्म अधीनमा रहेर आज्ञाकारी हुनुभएको थियो, आफूलाई होच्याउनु भएको थियो, मृत्युसम्म आज्ञाकारी हुनुभएको थियो। यसकारण सर्वोच्च परमेश्वरज्यूले नै येशू ख्रीष्टलाई आदर प्रशंसा गर्नु भएर, उच्च पार्नु भएर न्यायकर्ता बनाइदिनु भएको छ। याकुबको पुस्तक 4 अध्यायको 6 पदको वचनमा हेर्नुभयो भने परमेश्वरज्यूले अझ बढी अनुग्रह दिनुहुन्छ, उहाँले अभिमानीहरूको विरोध गर्नुहुन्छ र नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ भन्नुभएको छ। हामीहरूले नरकको दण्डबाट छुटकाराको अनुग्रह पाएको छ, त्यसपछि पनि अर्को अनुग्रह पाएको छ। यूहन्नाको सुसमाचार 1 अध्यायको 16 पदको वचनमा हेर्नुभयो भने उहाँको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पनि पाएका छौँ भन्नुभएको छ। परमेश्वरज्यूको अनुग्रह, येशू प्रभुज्यूको अनुग्रह हामीहरूले झन झन सधैँ निरन्तर पाएको छ। परमेश्वरज्यूले अझ बढी अनुग्रह दिनुहुन्छ भन्नुभएको छ। हामीहरूले परमेश्वरज्यूको अनुग्रह सधैँ लिनुपर्छ। घमण्डीहरूलाई परमेश्वरज्यूले अलग गरिदिनुहुन्छ, तर नम्रहरूलाई उहाँले नजिक राख्नुहुन्छ, झन अनुग्रह दिनुहुन्छ। विगत हप्ताको शुक्रबार एक दिन धेरै महिनापछि प्रचारकहरू भेला भएर प्रचारक गोष्ठी गरेको थियो। यसपालिको गोष्ठीमा मैले कडासँग भनेको वचन के थियो भने घमण्डी भयो भने मर्नुपर्छ भनेको थियो। साधारण समयमा नम्र मानिस ठिक मानिस थियो, तर प्रचारक पद दिएपछि घमण्डले फुलेको मानिस पनि छन्। घमण्डी हुनुपर्ने खाँचो छैन। सबैजना होइनन्, एक दुईजना घमण्डले फुलेको मानिसहरू छन्। मैले यस्तो कुरा पनि सुनेको छु, प्रचारक पदमा हुँदा राम्रो थियो रे, तर पास्टर पद पाएपछि चाहिँ उसको स्वर पनि ठुलो र आवाज पनि अर्को भयो रे भनेको थियो। पवित्र पवित्र परमेश्वर पिताज्यू धन्यवाद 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 भनेर भाइब्रेसन आएको जस्तै गर्थ्यो रे, अनौठो अनौठो प्रकारले बोल्थ्यो रे। यसकारण पास्टरज्यू तपाईँको पहिलाको स्वर नै राम्रो थियो भनेर विश्वासीहरूले भनेको थियो रे। अनौठो अनौठो कुरा आवाज बनाउनु पर्ने खाँचो छैन। घमण्डी भयो भने मर्नुपर्छ। ठुलो स्वरले बोल्नेसँग, अनौठो आवाजले कुरा गर्ने मानिससँग डराउँछ। यस्तो मानिसहरूलाई कसैले पनि आदर गर्दैन। यस्तो मानिसहरूलाई कसैले पनि मन पर्दैन। घमण्डीहरूलाई परमेश्वरज्यूले विरोध गर्नुहुन्छ। परमेश्वरज्यूलाई सबैभन्दा मन नपर्ने घमण्ड हो। उहाँले घमण्डीहरूलाई अलग गर्नुहुन्छ, नम्रहरूलाई झन ठुलो अनुग्रह दिनुहुन्छ। यसकारण मण्डलीमा म के भन्छु भने, मण्डलीमा जसले धेरै काम गर्छ उसले कुरा झन थोरै गर्नुपर्छ, झन थोरै बोल्नुपर्छ। काम पनि धेरै गर्ने अनि कुरा पनि धेरै गर्ने मानिसहरू पनि छन्। मैले यस्तो काम यसरी धेरै गरेको छु, तिमीले चाहिँ किन गर्दैनौ भनेर घमण्ड गर्ने मानिसहरू छन्। आफ्नो काम ठिकसँग गर्यो भने हुन्छ। अर्को मानिसहरूलाई शासन गर्ने, अधिकार गर्ने, गाली गर्ने, काम गर्ने गर्नु हुँदैन। परिश्रम दुःख धेरै गर्नुपर्छ, झन नम्र भएर होचिनुपर्छ। दुःख परिश्रम पनि धेरै गरेर उच्च हुन खोज्यो भने उसले गरेको सबै दुःख परिश्रम व्यर्थ हुन्छ, नष्ट हुन्छ, उसलाई नोक्सान हुन्छ। यो कुरालाई सबैजनाले बुझ्नै पर्छ। हाम्रो मण्डलीमा पनि यस्तो घटनाहरू भएको छ। अझै पनि यस्तो मानिस हुन सक्छन्। यस्तो मानिसहरू एकजना पनि हुनु हुँदैन। यसकारण आत्मसंयम हुनुपर्छ, आफूलाई नियन्त्रण गर्नुपर्छ। आफैले आफूलाई उच्च पार्यो भने परमेश्वरज्यूले त्यस्तो मानिसलाई घृणा गर्नुहुन्छ। यस्तो मानिस नष्ट हुन्छ। अरू मानिसहरूभन्दा आफू उच्च हुने पुरानो स्वभाव मानिसमा छ। घमण्डी भयो भने मानिस पतन हुन्छ, नष्ट हुन्छ। कोरियामा यस्तो उखान भनेको छ, सम्धीले खेत किन्यो भने मेरो पेट दुख्छ। आफ्नो सम्धीले खेत किनेको कारण झन खुसी हुनुपर्थ्यो, अलिकति भए पनि चामल पाउँछ। अर्को मान्छे धनी भएको, सफल भएको देख्यो भने रिस उठ्ने, डाही हुने पुरानो स्वभाव मानिसमा छ। यस्तो स्वभाव अति नै खराब स्वभाव हो। खुसी हुनेहरूसँग खुसी हौ, दुखित हुनेहरूसँग दुखित हौ, रुनेहरूसँग रोऊ भन्नुभएको छ। दुखित हुनेहरूसँगै दुखित हुन, रुनेहरूसँगै रुन अलिकति सजिलो हुन्छ, तर खुसी हुनेहरूसँगै खुसी हुन, सफल भएकोहरूसँगै आनन्दित हुन चाहिँ गाह्रो हुन्छ। किनभने पुरानो स्वभाव, ईर्ष्या, डाहा, खराब स्वभाव मानिसको हृदयमा छ। यसकारण आफ्नो पुरानो स्वभाव, खराब स्वभावलाई नियन्त्रण गर्नुपर्छ, संयम हुनुपर्छ। अर्को कुरा हामीहरूले संयम हुनुपर्ने कुरा के हो भने आफ्नो मन परी गर्न मन लाग्ने कुरामा संयम हुनुपर्छ। यो कुरालाई नियन्त्रण गर्नुपर्छ। आफ्नो मन परी गर्न मन लाग्ने मन मानिससँग छ, पुरानो मन मानिससँग छ। यूहन्नाको सुसमाचार 8 अध्यायको 32 पदको वचनमा हेर्नुभयो भने, तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ भन्नुभएको छ। साँचो क्रिस्चियनहरूको स्वतन्त्रता आफ्नो मन परी गर्ने स्वतन्त्र होइन, सत्यतामा जिउने स्वतन्त्र हुन्छ। गलातीको पुस्तक 5 अध्यायको 13 पदको वचनमा हेर्नुभयो भने, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाएका हौ, त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा एक अर्काको सेवक बन भन्नुभएको छ। साँचो क्रिस्चियनहरूले पापबाट स्वतन्त्र पाएको छ, मृत्युबाट स्वतन्त्र पाएको छ, शैतानको बन्धनबाट स्वतन्त्र पाएको छ, व्यवस्थाबाट स्वतन्त्र पाएको छ। आफ्नो मन परी जिउनको लागि स्वतन्त्र पाएको होइन। अझै पनि परिवर्तन नभएको पुरानो स्वभाव साँचो क्रिस्चियनहरूभित्र पनि छन्। यसकारण यसलाई संयम बनाउनु पर्छ। यो पाप स्वभावलाई मन परी जिउन दिनु हुँदैन। यदि मन परी जिउन दियो भने पशुहरूको बीचमा हिंस्रक जनावर छोडिदिएको जस्तै हुन्छन्। स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर भन्नुभएको छ। प्रेममा एक अर्काको निम्ति सेवक बन भन्नुभएको छ। सत्यमा स्वतन्त्र हुनुपर्छ। आफै नम्र भएर होचिनुपर्छ।
स्वइच्छाले एकले अर्कोलाई आदर गरेर सेवा गर्नुपर्छ। यस्तो उच्च पवित्र स्वतन्त्रता दिनुभएको छ। सत्यले मात्र मानिसलाई स्वतन्त्र बनाउँछ। गलातीको पुस्तक 5:24 पदको वचनमा हेर्नुभयो भने येशू ख्रीष्टको मानिसहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन् भन्नुभएको छ। येशू ख्रीष्टलाई क्रुसमा टाँगेर मारेको समयमा मेरो पापमय स्वभावलाई पनि क्रुसमा टाँगेको छ। पवित्र आत्माद्वारा जिउँछौ भने आत्माकै अनुसार हिँडौँ भन्नुभएको छ। अब हामीहरूले परमेश्वरज्यूको अनुग्रहमा, वचनमा, पवित्र आत्माको शक्तिमा जिउनुपर्छ। परमेश्वरज्यूको सेवा आदर गर्नुपर्छ। सन्तहरूको सेवा आदर गर्नुपर्छ। प्रेममा स्वइच्छाले सेवक बन्नुपर्छ। यस्तो काम गर्नको लागि हामीहरूले स्वतन्त्र पाएको छ। आफ्नो मनपरी गर्ने स्वतन्त्रता झुट्टा स्वतन्त्र हो, बाधा दिने स्वतन्त्र हो। यस्तो स्वतन्त्रतामा जिउने मानिसहरू धेरै छन्। यो कुरालाई बसमा राख्नुपर्छ, संयम हुनुपर्छ। माछालाई पानीमा स्वतन्त्र हुन्छ, पानीबाट बाहिर गयो भने माछा मर्नुपर्छ। गाडीहरू गाडीको बाटोमा स्वतन्त्र हुन्छ, गाडीको बाटोबाट बाहिर गयो भने दुर्घटना हुन्छ, मर्नुपर्छ। रेलगाडी लिकमाथि गुड्न मात्र स्वतन्त्र हुन्छ। साँचो क्रिस्चियनहरूलाई सत्यतामा जिउन स्वतन्त्र हुन्छ। साँचो क्रिस्चियनहरू परमेश्वरज्यूको वचन पालना गर्न स्वतन्त्र हुन्छ। वचनलाई इन्कार गरेर आफ्नो मनपरी जिउने जीवन पाप गरेर जिउने जीवन हो। झुटो स्वतन्त्रमा जिउन हुँदैन। यूहन्नाको सुसमाचार 8 अध्यायको 34 पदको वचनमा हेर्नुभयो भने पाप गर्नेहरू सबैजना पापको कमारा हो भन्नुभएको छ। कुनै कुनै मानिसहरूले मैले व्यवस्थाबाट स्वतन्त्र पाएको छु, मृत्युबाट स्वतन्त्र पाएको छु, अब म मेरो मनपरी जिउन सक्छु भन्छन्। यस्तो स्वतन्त्रता परमेश्वरज्यूले दिनुभएको स्वतन्त्रता होइन, शैतानले फसाउन दिएको स्वतन्त्र हो। मनपरी जिउने स्वतन्त्र शैतानले दिएको हो। त्यस्तो स्वतन्त्रतालाई नियन्त्रण गर्नुपर्छ। उपदेशकको पुस्तक 11 अध्यायको 9 पदको वचन सँगै पढ्नेछौँ। उपदेशकको पुस्तक 11:9 पद सँगै पढ्नेछौँ। उपदेशकको पुस्तक 11 अध्यायको 9 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ। तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊन्। तिम्रो आँखाले देखेका कुराहरू र तिम्रो हृदयको कुराहरूलाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ। ए जवान मानिस भन्नुभएको छ। जवान मानिस बलियो हुन्छ। जवान मानिसको आफ्नो इच्छा आकाङ्क्षाहरू हुन्छ, आफ्नो योजना हुन्छ। मानिसहरू वृद्ध भए तापनि तर मन चाहिँ जवान नै हुन्छ। सबै कामहरू म गर्न सक्छु भन्ने मन हुन्छ। ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ। तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द देऊन्। तिम्रो आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ। तिमीलाई जे गर्न मन लाग्छ गर, मन परी गर, तर याद गर, यी सबै कुराको लेखा लिन्छु भन्नुभएको छ। आफ्नो मनपरी जियो भने पाप गरेर जिउनु पर्ने मानिस हुन्छ। मानिसलाई नियन्त्रण गरेनन् भने, स्वतन्त्र दियो भने आफ्नो मनपरी पाप मात्रै गरेर जिउँछन्। यस्तो स्वतन्त्रतालाई साँचो स्वतन्त्रता भन्दैनन्। यस्तो स्वतन्त्रता शैतानले फसाउन दिएको स्वतन्त्र हो। मानिसलाई पतन बनाउनको लागि शैतानले दिएको स्वतन्त्र हो। तिमीहरू मनपरी स्वतन्त्र भएर जिउने इच्छा छ भने त्यसरी पनि जियो, तर यो सबै कुराको, तिम्रो आँखाले हेरेको कुराको, तिम्रो हृदयले चाहना गरेको कुराको, तिमीले मनपरी जिएको जीवनको सबै कुराको म लेखा लिन्छु भनेर परमेश्वरज्यूले भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरू सबैजनाले यो कुरालाई बुझ्नै पर्छ। सांसारिक शारीरिक कुराहरूको लागि पाप स्वभावमा जिएको जीवनको इन्साफ परमेश्वरज्यूले गर्नुहुन्छ। यो इन्साफ यो संसारमा पनि अनि प्रभुज्यूको अगाडि पनि हुन्छ। साँचो क्रिस्चियनहरू हरेक कुराहरूमा होसियारी भएर जिउनुपर्छ। 1 कोरिन्थीको पुस्तक 8 अध्यायको 9 पदको वचनमा हेर्नुभयो भने तिमीहरूको स्वतन्त्रता दुर्बलहरूको लागि ठोक्करको कारण नबनोस्, तिमीहरू होसियारी हौ भन्नुभएको छ। विश्वासमा बढेको मानिस र विश्वासमा कमजोर मानिस हुन्छन्। विश्वासमा बढेको मानिसले कमजोरीहरूलाई ग्रहण गर भनेर रोमीको पुस्तक 14 अध्यायको 1 पदमा भन्नुभएको छ।
कसैले सबै थोक खान सक्छ भनी विश्वास गरेको हुन्छ, तर विश्वासमा कमजोरहरूले चाहिँ सागसब्जी मात्र खान्छ भन्नुभएको छ। विश्वासमा बलियो भएको मानिसले मासु खाएको देखेर कमजोरीले दोष लगाउँछ। विश्वासमा बढेको बलियो भएको मानिसलाई खानेकुरामा स्वतन्त्र हुन्छ, तर उसले कमजोरीहरूलाई तुच्छ ठान्नु हुँदैन। खानेले नखानेलाई तुच्छ ठान्नु हुँदैन, नखानेले खानेलाई निन्दा गर्नु हुँदैन। सबैलाई परमेश्वरजीले ग्रहण गर्नुभएको छ भन्नुभएको छन्। हामीहरूले हरेक समय होसियार गर्नुपर्ने कुरा के हो भने विश्वासमा कमजोरीहरूलाई विश्वासमा बलियो हुन, बढ्न बाधा दिने कुराहरूबाट, पतन बनाउने कुराहरूबाट हामीहरू होसियार हुनुपर्छ। म साँचो क्रिस्चियन भनेर जाँड रक्सी खाने ठाउँमा गएर जाँड रक्सी खायो भने तिमी येशूलाई विश्वास गरे तापनि जाँड रक्सी पनि खान्छौ, सबै ठाउँमा जान्छौ, तिमी धेरै राम्रो असल मान्छे हो। जाँड रक्सी नपिउने मान्छे नमिल्ने मान्छे हो, तिनीहरू ठिक होइन। तर तिमी चाहिँ येशूलाई पनि विश्वास गर्छौ, जाँड रक्सी पनि खान्छौ, तिमी चाहिँ धेरै राम्रो असल मान्छे हो भनेर मुखले भनेको हुन्छ, तर हृदयले चाहिँ तँ झुट्टा, तँ नक्कली क्रिस्चियन हो भनेर भनिरहेको हुन्छ, गाली गरेको हुन्छ, तँ झुट्टा हो भन्छन्। कुनै मानिसले तिमीले किन जाँड रक्सी खाँदैनौ भनेर सोध्ने मानिसहरू पनि हुन्छन्। मैले औषधि खाँदैछु भनेर जवाब दिन पनि सकिन्छ। के को औषधि, कस्तो औषधि भनेर सोध्ने मानिसहरू पनि हुन्छन्। यस्तो मानिसहरूलाई नयाँ करारको र पुरानो करारको औषधि खाँदैछु भनेर जवाब दिन सकिन्छ। म जाँड रक्सी खाँदिनँ भन्यो भने तिमी ठिक मानिस होइन भनेर गाली गरेको हुन्छ, तर उसको हृदयमा चाहिँ यो मानिस ठिक हो, राम्रो हो भनिरहेको हुन्छ। संयम हुन, नियन्त्रण गर्न, बसमा राख्न, सधाउन सक्नुपर्छ। जाँड रक्सी खाने ठाउँमा सँगै बसेर उनीहरूले जाँड रक्सी खाएको समयमा मैले पनि स्प्राइट हालेर खाए तापनि टाढाबाट देखेको मानिसहरूले चाहिँ सँगै रक्सी खाएको देख्छ। यसकारण त्यस्तो ठाउँमा जानु हुँदैन। सबैजनाले यो कुरालाई बुझ्यो भने राम्रो हुन्छ। त्यस्तो ठाउँमा क्रिस्चियनहरू बसेको देख्यो भने क्रिस्चियनहरूले पनि रक्सी खाँदो रहेछ, खाए पनि समस्या नहुने रहेछ भनेर विश्वासमा कमजोरीहरूले रक्सी पिउन सिक्छन्। यस्तो काम पतन बनाउने काम हो। पतन बनाउने काम, भ्रममा पार्ने काम, गलत काम गर्नु हुँदैन। कमजोरीहरूलाई पतन बनाउने, नष्ट गर्ने काम हामीहरूले गर्नु हुँदैन। यस्तो कुराहरू कोरिन्थीको मण्डलीमा भएको थियो। विश्वासमा कमजोरीहरूलाई लडाउने काम गर्नु हुँदैन। 1 कोरिन्थीको पुस्तक 8 अध्यायको 13 पदको वचनमा हेर्नुभयो भने, यसकारण खानेकुराले मेरो भाइलाई बाधा पार्छ भने म आफ्नो भाइलाई बाधा नदिनको लागि कहिले मासु खाने छैन भनेर पावल प्रेरितले भन्नुभएको छ। मैले मासु खाएर कमजोर भाइ पतन हुन्छ भने म मासु कहिले पनि खाँदिनँ भन्नुभएको छ। मासु खान स्वतन्त्र छ, तर मैले मासु खाएको कारण कमजोरी भाइलाई बाधा हुन्छ भने म मासु खाँदिनँ भन्नुभएको छ। यसकारण हामीले पाएको स्वतन्त्रताले कमजोरी भाइलाई बाधा दिनु हुँदैन। 1 कोरिन्थीको पुस्तक 10 अध्यायको 32 पदको वचनमा हेर्नुभयो भने यहुदीहरूलाई होस् वा ग्रिकहरूलाई होस् वा परमेश्वरज्यूको मण्डलीलाई होस्, कसैलाई पनि ठेस लाग्ने काम नगर भन्नुभएको छ। यहुदी भनेको व्यवस्थालाई पछ्याउनेहरू हो। यसकारण यहुदीहरूलाई बाधा नदिन पावल प्रेरितले व्यवस्थाको अधीनमा रहेर जिउनु भएको थियो। ग्रिक भनेको अन्य जातिहरूको प्रतिनिधि हो। अन्य जातिहरूसँग अन्य जाति जस्तै भएर पावल प्रेरितले जिउनु भएको थियो। अन्य जाति जस्तै भएर भनेको कुरा पाप गरेर जिएको कुरा गरेको होइन। सुसमाचार प्रचार गर्न अन्य जातिहरूसँग पावल प्रेरितले अन्य जातिहरू जस्तै भएर रहनु भएको थियो। परमेश्वरजीको मण्डली भनेको आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरू हो। बाधा दिने, ठेस लाग्ने काम गर्ने मानिस हामीहरू हुनु हुँदैन। सबै काम सबै मानिसहरू उद्धार गर्न सबै हितको लागि गर्नुपर्छ। हामीहरूको स्वतन्त्रताले मानिसहरूलाई ठेस लाग्ने, बाधा दिने काम गर्नु हुँदैन। रोमीको पुस्तक 12 अध्यायको 11 पदको वचनमा हेर्नुभयो भने जोसिलो हौ, अल्छे नहौ, पवित्र आत्मामा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रहो भन्नुभएको छ। यो वचनमा पहिलो कुरा जोसिलो हौ भन्नुभएको छ, दोस्रो कुरा अल्छे नहौ भन्नुभएको छ, तेस्रो कुरा प्रज्वलित हौ भन्नुभएको छ, चौथो कुरा प्रभुको सेवा गर्दै रहो भन्नुभएको छ। जोसिलो हौ, अल्छे नहौ, प्रज्वलित हौ, सेवा गरिरहौ भन्नुभएको छ। यो वचनलाई कण्ठ गरेर हरेक समय सबैजनाले याद गर्नुपर्छ। जोसिलो हुनुपर्छ। क्रिस्चियन अल्छी भयो भने पाप गर्छ। हाम्रो शरीरले काम गर्न मन पर्दैन। हामी जोसिलो हुनुपर्छ, अल्छी हुनु हुँदैन। जोसिलो हौ भन्नुभएको छ। क्रिस्चियनहरू अल्छी हुनु हुँदैन, पाप गरिरहनु हुँदैन। क्रिस्चियनहरूले गर्नुपर्ने कामहरू धेरै छन्, यसकारण जोसिलो हुनुपर्छ। सानो काम गर्न पनि जोसिलो हुनुपर्छ। क्रिस्चियनहरूले मण्डलीमा केही न केही भए पनि काम गर्नुपर्छ। शौचालय सफा गर्ने काम, फोहोर मैला टिप्ने काम, कुचो लगाउने काम, विश्वासीहरूलाई खुवाउन भान्सामा गएर खाना बनाउने काम, आफूले गर्न सक्ने कुनै पनि काम जोसिलो भएर गर्नुपर्छ। यसरी प्रभुजीको सेवा गर्नुपर्छ। मण्डलीमा गरेको सबै कामहरू प्रभुजीको सेवा गरेको हो। अल्छे हुनु हुँदैन, आफ्नो मनपरी जिउनु हुँदैन। मैले नगरे पनि केही पनि समस्या हुँदैन भनेर मनपरी जिउनु हुँदैन। त्यस्तो अल्छे दुष्ट हुनु हुँदैन। नक्कली झुट्टा स्वतन्त्र पाएको मान्छे हुनु हुँदैन। साँचो क्रिस्चियन अल्छे भएर आफ्नो मनपरी जिउनु हुँदैन। पापमय स्वभावमा जिउने जीवन, अल्छे जीवन, मनपरी जिउने जीवन हुनु हुँदैन। पापमय स्वभाव, शारीरिक सांसारिक स्वभावलाई परमेश्वरज्यूको वचनले वशमा राख्नुपर्छ, सधाउनुपर्छ, संयम बनाउनुपर्छ। यदि हामीहरूले अल्छे गर्यो भने, पापमय स्वभावमा जियो भने परमेश्वरज्यूले हाम्रो माध्यमबाट गर्न चाहनुभएको काम पुरा हुन सक्दैन। परमेश्वरज्यूले हाम्रो माध्यमबाट धेरै काम गर्न चाहनु भएको हुन्छ। हामीहरूले चाहना गरेन भने, अल्छे भयो भने, मनपरी जियो भने परमेश्वरज्यूले गर्न चाहनुभएको कामलाई बाधा दिने मानिस हुन्छ। यस्तो मानिस परमेश्वरज्यूको विरोधी हुन्छ। हामीहरूले संयम भएर जिएन भने परमेश्वरज्यूको काममा बाधा दिने मानिस हुन्छ। यस्तो मानिस हामीहरू हुनु हुँदैन। दुष्ट अल्छे मानिस हामी हुनु हुँदैन। परमेश्वरज्यूले गर्न चाहनुभएको कामलाई छेक्ने मानिस हामीहरू हुनु हुँदैन। शारीरिक सांसारिक स्वभावमा अल्छे जीवन, मनपरी जिउने जीवन हामीहरूले जिउनु हुँदैन। अल्छे भयो भने दुष्ट हुन्छ। हितोपदेशको पुस्तक 6 अध्यायको 6 पदको वचनमा हेर्नुभयो भने, ए अल्छे कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमान हौ भन्नुभएको छ। ग्रीष्म ऋतुमा नै कमिलाले अन्नको भण्डार तयार गर्छ, कटनीको समयमा आफ्नो खानेकुरा सञ्चय गर्छ भनेको छ। कमिलाहरूको अगुवा हुँदैन, हाकिम हुँदैन, शासक पनि हुँदैन भनेको छ। कमिलाहरूले समयमा नै परिश्रम गरेर आफ्नो काम गरेको हुन्छ। कमिलाको अगुवा हुँदैन, हाकिम हुँदैन, शासक हुँदैन, आफ्नो काम आफै परिश्रम गर्छ। कमिलाहरू डराउँदैन, अति नै परिश्रमी हुन्छ। कमिला अचम्मको प्राणी हो। म टेलिभिजनमा प्राय कमिलाको डकुमेन्ट्री हेर्छु। कमिलाले आफ्नो मुखले रुखको पात आफूभन्दा ठुलो काटेर बोकेर आफ्नो घरमा दुलोभित्र लगेर गएको देखेको छु। कमिलाले रुखको पात खाँदैन। कमिलाले रुखको पात आफ्नो घर दुलोभित्र लगेर त्यसमा च्याउ उमारेर त्यो च्याउ खाएर बलियो भएर जिउँछन्। कमिला अति नै बुद्धिमान अचम्मको प्राणी हो। अफ्रिका महादेशमा भएको सानो कमिलाले मानिसभन्दा अग्लो घरहरू बनाएको कुराहरू डकुमेन्ट्रीमा पनि देखाएको थियो। त्यो घरभित्र बाटो, कोठा सबै कुराहरू अति नै राम्रोसँग बुद्धिमान साथ बनाएको हुन्छ। मानिसले बनाएको 100 तलाको भवनहरूभन्दा पनि धेरै राम्रो तरिकाले कमिलाले आफ्नो घर बनाएको हुन्छ। सानो कमिलाहरूले बुद्धिमान साथ यसरी बनाएको हुन्छ। ध्यान दिनुभयो भने अचम्म अचम्मको काम गरेको हुन्छ। कमिलाले सिंहहरूलाई पनि मार्न सक्छन्।
कमिलाले हिंस्रक जनावरहरूमाथि गएर ती जनावरहरूलाई पनि मार्न सक्छन्। कमिलाहरू एकतामा मिलेर जिउँछन्, मिलेर धेरै परिश्रम गर्छन्। उनीहरूको अगुवा, हाकिम, शासक केही पनि हुँदैन। कमिलाहरू आफैले स्वइच्छाले मिलेर परिश्रम गर्छन्। कटनीको समयमा जाडोमा खाने खानाहरू भण्डारमा जम्मा गरेर राखेको हुन्छ। हामीहरूले कमिलाबाट अहिले यो संसारमा पछि अनन्तको स्वर्गमा पाउने इनामको लागि परिश्रम गर्नुपर्छ भनेर सिक्नुपर्छ। चाँडै नष्ट हुने संसारमा रहेर अनन्तको स्वर्गमा पाउने अनन्तको इनामको लागि परिश्रम गर्नुपर्छ। कमिला कहाँ गएर यस्तो कुराहरू सिका भन्नुभएको छ। अल्छे मानिसहरूले यसरी सिक्नुपर्छ। हितोपदेश 21 अध्यायको 25 पदको वचनमा हेर्नुभयो भने अल्छेको लालसाले नै त्यसलाई मार्नेछ, किनभने त्यसका हातहरू काम गर्न अस्वीकार गर्छ भन्नुभएको छ। 1 थेसलोनिकी 4 अध्यायको 11 पदको वचनमा हेर्नुभयो भने हामीले तिमीलाई आज्ञा दिए झैँ आफ्नै हातले परिश्रम गर्न प्रयत्न गर भन्नुभएको छ। आफ्नो कामको फिक्री गरेर आफ्नै हातले परिश्रम गर्नुपर्छ। 2 थेसलोनिकी 3 अध्यायको 10 र 11 पदको वचनमा हेर्नुभयो भने काम नगर्नेले खाना नखाओस् भन्नुभएको छ। अल्छे भएर काम गरेन भने, यस्तो मान्छेसँग खाना भएन भने खाना दिनु हुँदैन। यस्तो मान्छे मर्ने गरी छोडिदिनुपर्छ। उसले आफ्नो हातलाई आराम गरायो भने उसले आफ्नो मुखलाई पनि आराम गराउनुपर्छ। मत्तीको सुसमाचार 25 अध्यायको 26 पदको वचनमा हेर्नुभयो भने मालिकले नोकरहरूलाई एक एक सिक्का दिएर व्यापार गरेर कमाऊ भनेको थियो। कुनै नोकरले एक सिक्काले अर्को 5 सिक्का कमाएको थियो, कुनै नोकरले 10 सिक्का पनि कमाएको थियो। तर एकजना नोकरले चाहिँ तपाईँले दिएको सिक्का रुमालमा बाँधेर लुकाएर राखेर ल्याएको छु भनेर दिएको थियो। यसकारण ए दुष्ट अल्छे नोकर भनेर मालिकले भनेको छ। अल्छे दुष्ट हो। आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियन अल्छे हुनु हुँदैन, दुष्ट हुनु हुँदैन। हामीहरू जोसिलो हुनुपर्छ, परिश्रमी हुनुपर्छ, अल्छे हुनु हुँदैन, प्रज्वलित हुनुपर्छ। सारा हृदयले, सारा शक्तिले, सारा मनले, सारा प्राणले प्रभुको सेवा गर्नुपर्छ। हामीहरूले गर्नुपर्ने कामहरू धेरै छन्। अल्छेहरूलाई परमेश्वरज्यूले प्रयोग गर्नुहुन्न। परमेश्वरज्यूको काम गर्नको लागि परिश्रम गरिरहेको मानिसहरूलाई बोलाउनु भएको छ। अल्छेहरूलाई शैतानले पनि प्रयोग गर्दैन भनेको छ। अल्छे मानिस कहीँ पनि प्रयोग हुन सक्दैन। अल्छे मानिस काम नलाग्ने मानिस हुन्छ। हाम्रो पाप स्वभाव अल्छेपनलाई बसमा राख्नुपर्छ, संयम हुनुपर्छ। साँचो क्रिस्चियनहरू सबैजनाले यो कुरा बुझ्नै पर्छ। संयमको विषयमा बाइबलमा धेरै कुराहरू भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति निश्चित भएको साँचो क्रिस्चियनहरू सधैँ संयम हुनुपर्छ। हामीहरूले पवित्र आत्माको फल संयम दैनिक जीवनमा फलाउनुपर्छ। म क्रिस्चियन हुँ, म परमेश्वरज्यूको सन्तान हुँ भनेर घमण्डी भएर मात्र जिउनु हुँदैन। ठिक क्रिस्चियन जीवन, साँचो क्रिस्चियन जीवन जिउनुपर्छ। अबको बाँकी जीवन हामीहरूले हरेक समय परमेश्वरज्यूको वचनलाई ध्यान दिएर आज्ञाकारी जीवन जिएर ठिक क्रिस्चियन जीवन जिउनुपर्छ। एकछिन सँगै प्रार्थना गर्नेछौँ। दयालु हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। यो संसारको अन्त्यको समयमा हामीहरूलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ। अबको बाँकी जीवनले पनि परमेश्वरज्यूको सेवा गरेर, सुसमाचार प्रचार गरेर, मण्डलीमा एक अर्कोलाई प्रेम गरेर आज्ञाकारी भएर जिउन सक्न हामीहरूलाई हरेक समय डोराइदिनु भएको छ। धन्यवाद चढाउँछौँ। हामीहरूको परिवर्तन नभएको स्वभावहरू अझै पनि छन्। हामीहरूलाई क्रिस्चियन जीवन जिउन परिवर्तन नभएको स्वभावहरूले बाधा दिइरहेको छ। हामीहरूले परमेश्वरज्यूको आज्ञाहरू सबै पालना गर्न सकेको छैन। प्रभुज्यूले नै हामीहरूलाई विश्वासयोग्य हुने मन दिनुहोस्। प्रभुज्यूको अनुग्रहको वचनले, पवित्र आत्माको शक्तिले हामीहरूलाई हरेक समय डोराइदिनुहोस्। पवित्र आत्माले भरिपूर्ण भएर, बलियो भएर, असल फलहरू फलाएर हाम्रो सबै रहन सहनद्वारा परमेश्वरज्यूलाई मात्र खुसी बनाउन, महिमा आदर गर्न सक्न सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ, आमेन।